अनुसन्धान गर्ने टिमलाई निष्पक्ष छाडिदिनुहोस् न, किन समिति चाहियो?
हजुर।
यहाँ त अब त प्रत्येक दिन समिति बन्नुपर्ने अवस्था छ। प्रत्येक दिन अहिले पनि भन्नुहोस् त, विभिन्न सरकारी निकायको स्रोतलाई नै सौजन्य लिने हो भने प्रत्येक दिन जस्तो चाहिने व्यक्तिहरू विदेशी रहेको चाहिने अवस्था छ।
हजुर। हजुर।
भिजिट भिसाको नाममा हो कि होइन?
हो नि त्यो त।
होइन, त्यत्रो संवेदनशील गृहमन्त्रीज्यूकै नाम चाहिँ नि मुछिएको भिजिट भिसाको प्रकरणको मसी सेलाउन पाएको छैन। हेर्नुहोस् फेरि अहिले चाहिँ 82 जना गयो भन्छ, 55 जना होल्ड भयो त्यहाँ।
58 82 जनाको गयो भन्छ।
उहाँहरूले कसैमाथि उठेको मुद्दामा होइन सफाइ दिँदै हिँड्नुभयो भने आधिकारिक नेपाल प्रहरीको अनुसन्धान गर्ने टिम किन राख्ने हो कि होइन भन्नुहोस् न।
हजुर। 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 यो त हो नि त, यो त।
यी यस्तै प्रकृतिको मुद्दाको अनुसन्धान गर्नको लागि विदेशमा तालिम गर्न पठाएका योग्य चाहिँ नि अनुसन्धान अधिकृतहरू छन्। गोपी हमालजीलाई छोडेर होइन स्वतन्त्र मेयरहरूको कुरा गर्नुभयो, उहाँहरूमा अलिकति स्ट्रेन्थ मैले के देखेको छु भन्दा इमान्दारिता।
हजुर। हजुर।
अहिलेको मितिसम्म आर्थिक पारदर्शितामा उहाँहरू के अरे सादा हुनुहुन्छ हो, एकदमै चाहिँ नि निष्कलङ्कित देखेको छु मैले।
हजुर।
तर पोलिटिकल संस्कारमा चाहिँ नि उहाँहरूमा धेरै कुरा कमी छ। हेर्नुहोस्, नयाँ आएर मात्रै भएन होइन, त्यो उहाँहरूको एजेन्डा के छ, राजनीति गर्ने एजेन्डा के छ?
हजुर। हजुर।
खालि ठुला ठुला पार्टीहरूलाई गाली गर्ने मात्रै चाहिँ नि एजेन्डा हो त? त्यो हो भने त होइन 84मा त नेपाली जनताले पनि सोच्लान्, हेर्नुहोस् मतदाताले सोच्लान् होइन।
हजुर।
पोलिटिकल पार्टीको उहाँहरूले आकार पनि ग्रहण गरिसक्नु भएको छैन होइन।
हजुर।
पोलिटिकल चरित्र पनि कता कता मैले देख्दिनँ हेर्नुहोस् होइन।
हजुर।
अनि कुन उद्देश्यको लागि राजनीति गर्न आउनु भएको हो त्यो पनि प्रष्ट छैन होइन। जनताले खोजिरहेका छन्। एकदम सजिलो छ है।
हजुर।
मैले यो 2-3 दिनदेखि हेरिरहेको छु, सुनिरहेको छु, पढिरहेको छु होइन।
हजुर।
यो मुद्दामा
हजुर।
सामान्य प्रशासन मन्त्रीको इन्कारी छ, हो, मेरो संलग्नता होइन, मेरो बोली मैले बोलेको बोली नै होइन त्यो उहाँले भनेको कुराको आधिकारिकता प्रमाणित गर्नको लागि नेपाल प्रहरीसँग के अरे ल्याब छ, प्रयोगशाला छ, टेस्ट हुन्छ होइन।
इन्कारी छ। हजुर। होइन भनिदिनु भयो नि सर। ल्याब छ, तर टेस्टै गर्न दिएन सर यो त।
म भन्दैछु केही गर्न पर्दैन। एउटा मन्त्री उहाँ संलग्न हुनुहुन्न भने नेपाल प्रहरीलाई यो मुद्दाको तुरुन्त अनुसन्धान गर्नुहोस् त भनेर सरकारले आदेश दियो।
हजुर।
धेरै कुर्नै पर्दैन, 3 देखि 4 दिनको दिन नेपाल प्रहरीले दुधको दुध पानीको पानी ल्याइदिन्छ अगाडि। किनभने त्यो चाहिँ नि त्यो अभिव्यक्ति दिएको कुरा डिजिटल जुन छ नि होइन, अभिव्यक्ति दिएको चाहिँ नि कुराहरू जुन आएको छ बाहिर, त्यसलाई चाहिँ नि फेक हो कि होइन भन्ने कुरो चाहिँ नि अनुसन्धान गर्नको लागि हामीसँग साधन र स्रोत छन्।
हजुर। हजुर।
केही केही गिरोह नेपाली नागरिक, जेन्युन बोनाफाइड नेपाली नागरिकलाई पैसा लिएर किर्ते डकुमेन्ट तयार पारी जुन विदेशमा पठाउने गिरोह सक्रिय छ नि दलालहरू, त्यो केही मुठीभरका दलालहरूको कारण पुरा नेपाली नागरिक चाहिँ नि के अरे ले दुःख पाउने भयो।
हजुर। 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 हजुर।
ल हेर्नुहोस् त, यो दुःखको विषय होइन।
तर हजुर।
सबै नेपालीलाई चाहिँ नि, सबै नेपालीलाई यहाँबाट त जान सक्ने भए विश्वले नै हाम्रो देशलाई हेर्ने दृष्टिकोण चाहिँ नि अलिकति पृथक राख्छ। अमेरिका जस्तो मुलुकले होइन यो भिजिट भिसाको प्रकरणमा होस् अथवा नेपाली नागरिकलाई विदेशमा चाहिँ नि पैसा लिएर फर्जी डकुमेन्ट बनाएर पठाउने सवालमा होस्, गत वर्षभन्दा पनि यो वर्ष एकदम अवस्था चाहिँ नि बिग्रेको छ भनेर तपाईँको हिजोको दिनमा टायर वाचमा राखेको थियो भने आजको दिनमा टायर वाच 2मा राखेको छ होइन।
हजुर। हजुर।
यो भनेको के भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छवि नै बिग्रिसकेको अवस्था छ।
हजुर।
एक दुईवटा सरुवामा र केही कल्याणकारी काममा चाहिँ नि रविजीको भूमिका राम्रो देखियो होइन।
हजुर।
अनि अर्को चाहिँ नि नारायण काजी श्रेष्ठको पालामा फेरि केही चाहिँ नि अपराधको अनुसन्धानमा प्रहरीलाई एकदम निष्पक्ष तवरले उहाँले सघाउनु भयो।
पालामा खुल्ला, तर प्रहरी त हजुर।
त्यो चाहिँ नि अनुकरणीय हो, त्यो पहिला चाहिँ नि देखिएको थिएन। हेर्नुहोस्।
दर्शकबिन, राजनीतिक विश्लेषणमा चाहिँ एकदम स्पष्ट बोल्नुहुने पूर्व डिआइजी पनि हुनुहुन्छ र धेरै क्षेत्रमा काम गरिरहनुभएका केशव सर हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अस्वस्थ हुँदा पनि सरले टाइम दिनुभयो, त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ त भन्नु पर्दैन, सरलाई स्वास्थ्यमा अलिकति गडबड छ।
हजुर,
र अहिले स्वास्थ्यको तपाईँको गडबडसहित अहिले देशमा पनि देशको अवस्था, देशको स्वास्थ्य चाहिँ एकदम झन् दयनीय अवस्थामा पुगिरहेको अब यो सबैलाई थाहा नै छ। सदनमा लगभग एक वर्ष जति भयो जनतालाई दिनुपर्ने डेलिभरी नदिएर आफ्नै आफ्नै बिचमा रुमलिरहेको किचोलियो भइरहेको अवस्था छ। अहिले झन् अस्ति भर्खरै सामान्य प्रधानमन्त्रीको टोली, जम्बो टोली नै 30 जनाको स्पेनमा जानुभयो। स्पेनमा गइसकेपछि लगभग 58 जना त्यहाँनिर विभिन्न एनजिओ आइएनजिओबाट चाहिँ त्यहाँनिर गएको भनेर स्पेन काण्ड आइरहेको अवस्था छ। र हिजो मात्रै सामान्य प्रधानमन्त्रीले पूर्वमा जाँदाखेरि जुन विचाराधीन रहेको मुद्दा रवि लामिछानेको मुद्दालाई सहकारीको ठग जस्तो होइन कि हामी हस्ताक्षर गरेर यसरी न्यायलाई उ गर्ने भनेर उहाँले यस्तो अभिव्यक्त दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हेर्नुहोस्, पहिलो कुरा यहाँलाई म के भन्न चाहेँ भन्दाखेरि प्रधानमन्त्रीज्यू कुनै पनि मुलुकमा होइन, मित्र राष्ट्रको निमन्त्रणामा कुनै कार्यक्रममा सहभागी हुन जाँदा उहाँ र उहाँको भ्रमण टोलीका सदस्यहरूको कुनै पनि मुलुकको औपचारिक अनौपचारिक निमन्त्रणामा होइन, हाम्रो देशको राष्ट्र प्रमुख अथवा सरकार प्रमुख र उहाँको टोली विदेश जाँदाखेरि उहाँहरूको भ्रमणको व्यवस्थापन होइन, सम्पूर्ण प्रक्रियामा चाहिँ नि परराष्ट्र मन्त्रालय सहभागी हुन्छ।
हजुर हजुर
हेर्नुहोस् होइन, भ्रमणको कार्यक्रम के हो होइन, भ्रमण दलमा जाने सदस्यहरू को को हो, भ्रमण दलको एजेन्डा के हो होइन, त्यो सम्पूर्ण कुराहरू जाने राष्ट्रलाई थाहा हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, यो मैले
भनेपछि अहिलेको अघि अलिकति सरको कुरा काटेँ, जस्तै अघि तपाईँले भन्नुभयो परराष्ट्र मन्त्रालयका जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ आरजु देउवा हुनुहुन्छ होइन, उहाँहरूलाई त जानकारी हुन्छ होला नि सर, यतिजना डिपोर्ट गर्दैछन्, एनजिओमा यति जाँदैछन् भन्ने त।
हजुर होइन जम्मै एउटा के हुन्छ भने मैले भन्न खोजेको के भन्दाखेरि प्रधानमन्त्रीज्यू होस् कि राष्ट्रपतिज्यू होस् होइन, विदेशमा जाँदा उहाँको भ्रमण दलको सदस्य कतिजना हो, कार्यक्रमको उद्देश्य के हो होइन, सम्पूर्ण कुराहरू र टिकेटिङदेखि लिएर भिसा लगायतका कुराहरूमा त्यो सम्पूर्ण सहजीकरण गरिदिने परराष्ट्र मन्त्रालयले हो।
हजुर
अर्थात् नेपाल सरकारका सम्बन्धित मन्त्रालयले विशिष्ट महानुभावहरू सम्मिलित भ्रमणको चाहिँ नि व्यवस्थापन गर्छ। हेर्नुहोस् होइन, यही बिचमा के भयो भन्दाखेरि तपाईँले जुन सुरुमै प्रश्न सोध्नुभयो, यही सेरोफेरोमा करिब करिब मलाई लाग्छ 2 हप्ताको हाराहारीमा होइन 80-82 जना होइन तपाईँको भिजिट भिसाको नाममा वा चाहिँ नि सेमिनारमा सहभागी हुने नाममा है, यही छेको पारेर हेर्नुहोस् है, विशिष्ट महानुभावको भ्रमणकै बेला पारेर है त्यसरी 82 80-82 जना चाहिँ नि उडेको देखियो होइन।
हजुर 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 हजुर
अब उडेको देखियो र चाहिँ नि तपाईँको हिजोको मितिसम्म त्यो मध्ये जम्मा 9 जना मात्र नेपाल फर्किएको देखिएको छ होइन।
हजुर
यसैबाट हामी के अनुमान लगाउन सक्छौँ भने यो मात्रै होइन, फेरि तपाईँको 58 जनालाई एयरपोर्टमै रोक्यो क्यारे हो, इन्डियामा रोकियो, 58 जनालाई रोकियो।
हजुर। रोकियो, इन्डियामा रोकियो भन्ने गर्छ, रोकियो।
र अर्को चाहिँ नि तपाईँको गैर सरकारी संस्था र विभिन्न सङ्घ संस्थाहरूको है तपाईँको डकुमेन्टको आधारमा, शङ्कास्पद देखिएको डकुमेन्टको आधारमा उड्न लागेका व्यक्तिहरूलाई पनि, व्यक्तिहरूको बारेमा पनि सम्बन्धित दूतावासले चाहिँ नि कैफियत नोटिस चाहिँ नि जारी गरेको अवस्था छ।
हजुर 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 हजुर
हो, तपाईँको एयरलाइन्सहरूलाई होइन, निम्न व्यक्तिहरूको चाहिँ नि डकुमेन्टहरू शङ्कास्पद छ, डकुमेन्ट हेरी यिनीहरूको चाहिँ नि के अरे औपचारिक डकुमेन्ट हो होइन, सत्यता छ भने छानबिन गरी सम्बन्धित निकायसँग समन्वय गरेर मात्र उड्ने व्यवस्था मिलाउनु भनेर दूतावासले नै तपाईँको के अरे सूचना जारी गर्नुपर्ने अवस्था आयो, जानकारी गराउनु पर्ने अवस्था आयो।
हजुर हो हजुर छ हजुर हजुर रिपोर्ट गरिएको, जारी गरेको अवस्था आएको छ सर।
र एउटा पार्ट यो भयो। अर्को पार्ट के भन्दाखेरि विश्वले नै हाम्रो देशलाई हेर्ने दृष्टिकोण चाहिँ नि अलिकति पृथक राख्छ। अमेरिका जस्तो मुलुकले होइन यो भिजिट भिसाको प्रकरणमा होस् अथवा नेपाली नागरिकलाई विदेशमा चाहिँ नि पैसा लिएर फर्जी डकुमेन्ट बनाएर पठाउने सवालमा होस्, गत वर्षभन्दा पनि यो वर्ष एकदम अवस्था चाहिँ नि बिग्रेको छ भनेर तपाईँको हिजोको दिनमा टायर वाचमा राखेको थियो भने आजको दिनमा टायर वाच 2 मा राखेको छ होइन।
हजुर हजुर
यो भनेको के भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छवि नै बिग्रिसकेको अवस्था छ, हैन?
हजुर तर यो बिगार्नमा त यी नेताहरूकै काम त होला नि सर। अब जस्तै हिजो मात्रै अब सदनमै उठिरहेको अवस्था छ, यसको लागि छानबिन गर्नु परोस् भन्दा सभामुखले बिचबाटै त्यो अब काट्ने काम गरिरहनु भएको छ। यसलाई छानबिन आयोग बनाउनु पर्छ भन्दाखेरि अब योगेश भट्टराईदेखि लिएर अब कतिपय काङ्ग्रेसका नेताहरूले चाहिँ अब किन गर्नु, सामान्य प्रधानमन्त्रीसँग गएको 30 जना हो, 30 जना फर्किएको अवस्था छ, अरू थाहा छैन भन्न पाइन्छ सर?
पाइँदैन, पाइँदैन, पाइँदैन। यो के अरे मेन कुरो हेर्नुहोस्, एउटा चाहिँ नि नेपाल गभर्मेन्टका सम्बन्धित निकायहरूलाई सजिलो के छ भन्दाखेरि जतिजना व्यक्ति चाहिँ नि विदेश उडेर चाहिँ नि फर्किएका छैनन् नि, ती व्यक्तिहरूको हकमा समन्वय गरेर औपचारिक रूपमा G2 लेभलबाट, गभर्मेन्ट टु गभर्मेन्ट लेभलबाट वा अनुसन्धान गर्ने निकायको माध्यमबाट, हैन, सरकारको अनुमतिमा, सरकारको सहयोगमा, हैन, त्यस्ता व्यक्तिहरू लुकेर बसेका छन् भने तिनीहरूलाई चाहिँ नि तपाईँको त्यहाँको गभर्मेन्टले समाउन सक्छ नि, उनीहरूलाई नियन्त्रणमा लिन सक्छ, हैन, नेपाल पठाउन सक्छ।
हजुर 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 हजुर
र नेपाल तिनीहरू आइसकेपछि एउटा राम्रो टिमलाई चाहिँ नि अनुसन्धान गर्ने जिम्मा लाउनुपर्छ, हैन।
हजुर हजुर भने छानबिन समिति बन्न पर्यो भन्नु खोज्यो।
एउटा कुरो छानबिन समिति, जम्मै कुरामा तपाईँ छानबिन समिति बनाउनुहुन्छ, छानबिन समितिको रिपोर्ट कार्यान्वयन भएको छ भने मलाई भन्नुहोस् न पहिला, के को छानबिन कमिटी अनुसन्धान गर्ने हो?
हजुर, त्यो त हुँदै हुँदैन, त्यो बन्नै दिँदैन, बन्नै दिँदैन सर यो त।
अनुसन्धान गर्ने निकाय योग्य निकाय नेपाल प्रहरी हो, सक्षम छ, गर्न सक्छ।
तर फेरि यस्तो भयो नि सर, नेपाल प्रहरीकै कुरा गर्दाखेरि अब सर भिजिट भिजाकै कुरा आयो नि त। अहिलेको नेपाल प्रहरीलाई गर्न दिँदाखेरि पनि त आइजिपीलाई पनि त फेरि पहिला जस्तै बन्देज त अहिले सरकारी बन्देज त हुन्छ नै भन्नुभएको छ तपाईँले योभन्दा अगाडि कुरामा पनि। अब प्रधानमन्त्रीहरूकै अब त्यहाँनिर चेनबाट नआए पनि गृहमन्त्रीसँग पुग्नको निम्ति, सचिवालयसम्म पुग्नको निम्ति त फेरि उहाँहरूकै टिम पुग्न पर्ने हुन्छ।
एउटा के छ भन्दा तपाईँले भनेकोमा मेरो सहमति छ, मैले भन्न खोजेको के भन्दा अनुसन्धान गर्ने टिमलाई निष्पक्ष छाडिदिनुहोस् न, किन समिति चाहियो?
हजुर हजुर
यहाँ त अब त प्रत्येक दिन समिति बन्नुपर्ने अवस्था छ। प्रत्येक दिन अहिले पनि भन्नुहोस् त, विभिन्न सरकारी निकायको स्रोतलाई नै सौजन्य लिने हो भने प्रत्येक दिन जस्तो चाहिँ व्यक्तिहरू विदेशी रहेको चाहिँ अवस्था छ, भिजिट भिसाको नाममा हो कि होइन?
हजुर हजुर हो नि त्यो त।
होइन, त्यत्रो संवेदनशील गृहमन्त्रीज्यूकै नाम चाहिँ नि मुछिएको भिजिट भिसाको प्रकरणको मसी सेलाउन पाएको छैन। हेर्नुहोस् फेरि अहिले चाहिँ 82 जना गयो भन्छ, 55 जना होल्ड भयो त्यहाँ, होइन?
58-82 जनाको गयो भन्छ।
विगतमा हामीलाई एउटा लाज लाग्ने विषय बाहिर आएको होइन।
हजुर, काण्डमा।
तपाईँको जापान प्रकरणमा मन्त्री जस्तो व्यक्ति के अरे हो, हेर्नुहोस् त, उहाँको पनि सचिवालय नै चाहिँ नि प्रयोग भएको होइन, लेटर प्याडदेखि लिएर चाहिँ नि छाप सबै प्रयोग चाहिँ नि भएको होइन।
हजुर, लीला बल्लभ अधिकारी हेर्नुहोस् त।
तपाईँको
तर फेरि यहाँनिर सर यही कुराको अलिकति काटेँ मैले तपाईँलाई, जस्तै लीला बल्लभ अधिकारीको कुरा गर्नुभयो, जापानबाट डिपोर्ट गर्यो, हेर्नुहोस् त, मन्त्रीलाई एउटा जुन रुममा हुन्छ त्यो रुममा राखेर लास्टमा चाहिँ म नेपालको मन्त्री कुनै विभागको मन्त्री हो होइन, विभागको मन्त्री हो भन्दाखेरि लाजमर्दो कुरो भएन। डिपोर्ट गरेर आइसकेपछि नि हेर्नुहोस् माग चाहिँ के थियो भने उहाँलाई अब राजीनामा दिनुपर्ने अवस्था थियो, तर यहाँनिर जसलाई लिएर गयो तिनीहरूलाई चाहिँ थुनामा राखिएको अवस्था छ नि।
म हेर्नुहोस् न, सुन्नु न, हो यहाँ के छ भन्दा त्यो प्रकरणमा होइन, त्यो प्रकरणमा प्रहरीले तपाईँको सबुत प्रमाण सङ्कलन गरेर मुद्दा अगाडि बढायो हो, अभियोजन पनि लाग्यो।
हजुर हजुर लाग्यो।
अभियोजन लागिसकेपछि केही आधारहरू देखाएर सम्बन्धित कोर्टले उहाँलाई चाहिँ नि बरी गरिदियो। जस्तो के अरे जापान पुग्ने बित्तिकै नारिताबाट के अरे यहाँ चाहिँ नि गलत काम भएको छ भन्ने कुरो उहाँले नेपालमा जानकारी गराउनु भयो अरे, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो, जाने चाहिँ नि व्यक्तिहरू जो चाहिँ नि बेचिन भनेर लगिएको थियो त्यो व्यक्तिले मन्त्रीको चाहिँ नि संलग्नता छैन भन्ने चाहिँ नि बोले रे।
हजुर
अर्को कुरो, मन्त्रीले नै इन्कारी बयान दियो रे।
हजुर
चौथो कुरो, मन्त्रीलाई त्यो एयरपोर्टको सीसीटिभीमा मन्त्रीको साथमा अन्य ती व्यक्तिहरू पनि गएको कुरो देखिएन रे।
हजुर
जेसुकै होस्, कोर्टले आफ्नो चाहिँ नि अब भर्डिक्ट चाहिँ नि दियो, कोर्टको विषयमा चाहिँ नि म टिप्पणी गर्दिनँ, तर त्यसरी पनि चाहिँ नि सरकारी आधिकारिक व्यक्ति मन्त्री नेपालको होइन, एउटा प्रदेशको मन्त्रीलाई त्यसरी युज पनि भयो कि हिजोको दिनमा होइन, प्रयोग चाहिँ नि भए तिनी होइन।
दियो। हजुर भयो।
त्यस्तो मुद्दा पनि अहिले पनि चाहिँ नि हेर्नुहोस् त, नेपालीहरू जाने क्रम रोकेकै छैन।
तर भिजिट भिजाको यत्रो सेलाउनै पाएको छैन, यसको छानबिन समिति बनाउनु पर्छ। बैरागीको टिमै अब टिमलाई नै अब यो कसरी गर्छ यो बैरागीको टिमले भन्ने होइन त।
बैरागीजीको टिम त मैले तपाईँलाई डे वानमै मैले जुन कुरो बोलेको थिएँ त्यो कुरो बैरागीजीले, समितिको सभापतिजीले 3-4 दिनपछि बोल्नुभयो। मेन्डेट त दिया छ राम्रो, होइन?
हजुर।
मेन्डेट 9वटा दिया छ। त्यो मेन्डेट के को लागि हो भन्दा अनियमितता छानबिन गर्ने मेन्डेटै होइन भनेर मैले डे वानमा बोलेको थिएँ। उहाँले पनि बोल्नुभयो
भनेपछि यो ढाकछोप गर्नको निम्ति त्यो हात्तीको दुईवटा दारा जस्तो प्रोपोगान्डा मचाएको हो यो सर?
होइन। ढाकछोप भन्नाले यो समितिले चाहिँ नि यो मुद्दाको अनियमितता छानबिन गर्दै गर्दैन। गर्ने भनेको के हो भन्दाखेरि भिजिट भिसा प्रकरणलाई कसरी सहजीकरण गर्ने, होइन?
हजुर हजुर
कानुनी समस्या के छ, नीतिगत समस्या के छ, होइन?
हजुर
संस्थागत समस्या के छ र प्रणालीगत समस्या के छ त्यहाँ, होइन?
हजुर
ती कुराहरूलाई चाहिँ नि चिरफार गर्ने, होइन?
हजुर
तपाईँको श्रमदेखि लिएर व्यक्ति उठ्दासम्म, इमिग्रेसनसम्मको चाहिँ नि नेटवर्कलाई कसरी सहजीकरण गर्ने भन्ने सम्बन्धको लागि रिपोर्ट दिन एकदम राम्रो छ त्यो समिति, हेर्नुहोस्, होइन?
हजुर हजुर हजुर।
तर
रिपोर्ट दिनेलाई मात्रै काम छ।
समितिको सभापतिले बोल्नु भएको छ भने मेरो यो म्यान्डेटमा अनियमितता हेर्ने म्यान्डेटै होइन भनेर जुन कुरो मैले डे वानमा बोलेको थिएँ।
हजुर। तर लाजमर्दो कुरो होइन र सर, यो त लाजै मर्दो कुरो हो नि त यो हो।
देशको लाजमर्दो किन तपाईँको वास टूमा राख्यो त, टायर वास टूमा? यो त हदैसम्मको चाहिँ अवस्था हो, दयनीय अवस्था हो, होइन? सरकारले हुन त हेर्नुहोस् है, यो भिजिट, यो स्पेनको भिजिट भिसाको प्रकरणमा जुन जतिजना व्यक्ति गएर जम्मा 9जना मात्रै आएका छन् भन्ने छ नि, मलाई पक्कै पनि परराष्ट्र मन्त्रालय थ्रु नेपाल गभर्मेन्टले अथवा अनुसन्धान गर्ने टिमले यो प्रकरणमा बुझ्ने काम त गरिरहेकै छ जस्तो मलाई लाग्छ, हेर्नुहोस् है। तर यो गम्भीर विषय भइसक्यो अब मुलुकको।
हजुर
अब त तपाईँ हामी जाँदा पनि त्यो मुलुकमा छिर्न पाइने हो कि होइन? हामी त जेन्युन पासपोर्टधारी हो नि, हामी त जेन्युन कुनै व्यक्ति तपाईँको भिसा लिएर आफ्नो परिवारको सदस्यलाई भेट्न जाँदैछ भने त्यो माथि पनि अब्सटेकल हुने अवस्था आयो भने, होइन?
हजुर। यो त त्यस्तै कुरा अस्ति भर्खरै, हिजो भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरूले जुन सांसदहरूले नै भन्नुभएको छ। अघि हजुरले भनेको कुरालाई ठ्याक्कै कुरा मिल्यो क्या सर यसमा। अब जस्तै अघि हजुरले भन्नुभयो नराम्रो मान्छेले गर्दा राम्रा मान्छेलाई पनि दाग लाग्ने, राम्रो मान्छेलाई रोकिने अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
हो
अब आफ्नो छोराछोरी आफ्नो बुढी पनि हुनसक्छ, अब छोराछोरीलाई भेट्न जानको निम्ति पनि भिजिट भिजामै जाने हो, कसैले त त्यो यति वर्षको लागि भनेर त दिँदैन, बिजनेस भिजा त दिँदैन, भिजिटमा जाने हो।
हो, दिँदैन।
भिजिटमा जानको निम्ति पनि अब अध्यागमनबाट पनि अप्ठ्यारो अवस्था त आइसक्यो।
हो
योभन्दा अगाडि जस्तै योभन्दा अगाडि आफ्नो छोरो भेट्नलाई युके जान लागेको व्यक्तिमा आशिका तामाङले नै त्यहाँनिर कुरा गर्नुभएको थियो, उहाँ गएपछि चाहिँ जान दियो अरे होइन, नत्र भने त उहाँलाई रिँगाइरहेको अवस्था थियो भने यहाँ बोल्न नसक्ने, बोल्न नजान्ने व्यक्तिहरूलाई त रोकिने, भिजिट भिजामा अब देखिने अवस्था त सृजना भइसक्यो यो।
हो, केही केही गिरोह नेपाली नागरिक, जेन्युन बोनाफाइड नेपाली नागरिकलाई पैसा लिएर किर्ते डकुमेन्ट तयार पारी जुन विदेशमा पठाउने गिरोह सक्रिय छ नि दलालहरू, त्यो केही मुठीभरका दलालहरूको कारण पुरा नेपाली नागरिक चाहिँ नि के अरे ले दुःख पाउने भयो।
हजुर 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 हजुर।
ल हेर्नुहोस् त, यो दुःखको विषय होइन।
तर हजुर
सबै नेपालीलाई चाहिँ नि, सबै नेपालीलाई यहाँबाट त जान सक्ने भए, यहाँबाट त इजिली जान सक्ने भए
होइन, यहाँबाट नसक्ने भएर इन्डियामा सब पठाइएको अवस्था छ सर,
हो त। हेर्नुहोस् त, अब यहाँबाट अब त्यो अस्ति भिजिट भिसाको त्यो प्रकरण चाहिँ नि अगाडि नआएको भए तिनीहरू सम्भवतः यहीँबाट जान्थ्यो होला, हो कि होइन?
नमिल्ने भएर इन्डियाबाट पठाइरहेको अवस्था छ। कति उडिसक्थ्यो अहिले यहाँनिर हो देखियो, यहीँबाट जान्थे।
हो कि होइन? यहीँबाट जान्थ्यो होला। हेर्नुहोस् त, विकल्प भनेको अहिले चाहिँ नि भारत, तर त्यहाँ त सबै त बिकाउ त हुँदैनन्, होइन?
छिमेकी राष्ट्र हेर्नुहोस् त, हुँदैनन्, त्यहाँ मिलाउन सकिएन कि परराष्ट्र मन्त्रालयले त्यहाँबाट
तपाईँको सुन काण्डै हेर्नुहोस् न, सुन जाने भारतै हो, भाया नेपाल जाने भारतै हो।
जाने भारतै हो, फेरि
किन भारत चाहिँ नि सिधै जान्न? केही छ नि त्यहाँ, होइन?
नाका भारतमा नाका बलियो छ, त्यही कारणले गर्दा सकिन, नेपालमा जे पनि छिर्ने अवस्था आयो।
हो, त्यहाँको प्रणाली होइन यहाँभन्दा इमान्दार देखिएर होला नि त,
हजुर, इमान्दार देखिएर होइन, देखियो नि
देखियो नि त। अनि त्यही भएर चाहिँ नि यो नाका चाहिँ युज भएको छ हो।
ट्रान्जिट पोइन्ट, नेपालको ट्रान्जिट पोइन्ट जे पनि छिर्छ।
त्यसले गर्दा सरकार अब चाहिँ नि गम्भीर हुनै पर्छ। मैले अहिलेको भने होइन, यो त विगतदेखिको रोग हो नि त, त्यसले निरन्तरता पाइरहेको त हो नि। ल हेर्नुहोस् त अहिले
तर पछिल्लो समयमा सर अझ जस्तै तपाईँ धेरै ठाउँमा तपाईँले जस्तै ट्राफिकमा पनि काम गर्नुभयो, त्यसपछि आएर ललितपुरको इन्चार्जै सम्हालेर बस्नुभयो, त्यसपछि आएर तपाईँले धेरै ठाउँहरू जस एउटा डिस्ट्रिक्ट लेभलै तपाईँले चलाएर बस्नुभएको धेरै ठाउँमा।
हजुर
तर तपाईँको पालामा पनि यस्तो त धेरै आएका थिए होला नि सर, तपाईँमाथि अफरहरू त अब आइहाल्ने हुन्छ। तपाईँले योभन्दा अगाडिकै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मेरो छवि गएर त्यहाँनिर एकचोटि हेर सम्म भन्नुभयो। कतिले तपाईँलाई धम्की पनि दिए होला नि, अहिलेका प्रधानमन्त्रीहरू कता कताका व्यक्तिहरूले धम्की पनि दिए होला।
हजुर हजुर
यस्तो अवस्था त आइहाल्ला नि, अहिलेको गृहमन्त्री जस्तो ठाउँमा भएका व्यक्तिहरूले त अब दबाब दिएर ट्रान्सफर रातारात, अब त्यो भिजिट भिजाको प्रकरणमा जुन अख्तियारका व्यक्तिलाई रातारात ट्रान्सफर गरिएको अवस्था छ, फेरि सामाजिक सञ्जालले गर्दाखेरि फेरि वापस राति लिएर आइएको अवस्था छ।
हजुर।
यस्तो त तपाईँको पालामा नै धेरै भयो होला नि सर यो।
होइन, हामीहरू सर्भिसमा रहँदाखेरि एयरपोर्टमा चाहिँ नि भिजिट भिसामा मानव तस्करी गर्ने क्रमभन्दा सुन तस्करी चाहिँ नि ज्यादा हुन्थ्यो कि, सुन तस्करी ज्यादा हुन्थ्यो।
हजुर हजुर। ए सुन तस्करी त्यो बेला ज्यादा हुन्थ्यो।
त्यहाँ एयरपोर्टमा खटिने कर्मचारीको पोस्टिङ तस्करले गर्थ्यो।
हजुर। भनेपछि प्रहरी नै तस्करमा त्यो हो त सर होइन?
होइन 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 होइन, प्रहरीलाई भन्नाले प्रहरीलाई त युज गर्ने हो नि, होइन
तर प्रहरीलाई त थाहा त भइहाल्छ नि सर, हुँदैन? डिरेक्टरहरू त त्यहाँ प्रहरीलाई नै थाहा हुन्छ,
नै थाहा हुन्छ नि त्यहाँ खटिने प्रहरीहरूलाई तस्कर।
तर दबाब त प्रधानमन्त्रीबाट दबाब आउँथ्यो होला नि त फेरि त, होइन सर?
प्रधानमन्त्रीबाट मैले सुनेको छैन है, तर त्यो बेलाको गृहमन्त्रीज्यूको रोल चाहिँ नि धेरै रह्यो भन्ने त्यहाँ पोस्टिङ भएका मेरै ब्याचका साथीहरूबाट हामी सुन्थ्यौँ कि, हामी त जान्थ्यौँ नि हाम्रो फ्री टाइममा आफ्नै ब्याचमेट साथी हो होइन, उनीहरूको क्वार्टर त्यही एयरपोर्टको आयल निगमको छेउमा छ नि, त्यो क्वार्टरमा हामी जान्थ्यौँ, कहिले बिहानको खाना खान जान्थ्यौँ, उहाँहरूले सुनाउनुहुन्थ्यो कि हाम्रो त के छ र, हाम्रो त केही हुनै छैन, तस्करले पोस्टिङ गर्छ, कुन बेला तिनीहरू हामीसँग रिसायो भने हामी पनि यहाँबाट हिँड्नुपर्छ।
जस बिचौलियाबाट आउँथ्यो होला। हजुर हजुर हजुर। छेउमा हो। हजुर। ए भनेपछि पहिलेदेखि नै यस्तो तस्कर सेटिङमै चलिरहेको अवस्था।
त्यो तपाईँ त्यो बेलामा त्यहाँ खटिएका कमान्डरहरूलाई सोध्नुहोस् न, प्रहरीलाई मात्रै होइन फेरि निजामतीलाई पनि सोध्नुहोस् न, त्यो बेलामा त्यहाँ खटिएकाहरूलाई होइन त्यो
हुन त अब 61 किलो सुन कहाँ गयो थाहा छैन त्यो, होइन?
हो।
अब त्यत्रो कुरा आइरहेको छ।
अब
भनेपछि तपाईँहरूको पालामा यति धेरै हुँदाखेरि पनि हस्तक्षेप त प्रहरीलाई कहिलेदेखि सर यस्तो यो सदनबाटै हरेकको बिचौलियाबाट चाहिँ कहिलेदेखि यस्तो प्रहरीमाथि भयो सर?
होइन, एउटा के हुन्छ भने प्रहरीको मनोबल खस्केको कुरो मैले प्रष्ट बोल्नै पर्छ।
हजुर बोल्नुपर्छ त्यो।
तब जब त्यो रत्न शमशेर राणा प्रहरी महानिरीक्षकज्यूलाई कार्यकाल नसकिँदै 32 र 30 को नाममा चाहिँ नि हटाइयो नि होइन, उहाँलाई ठुलो चाहिँ नि अलिकति मानसिक चाहिँ नि होइन अवस्था पनि उहाँको चाहिँ नि तनाव भयो त्यो बेला, किनभने टेन्योर बाँकी थियो होइन, बिना आरोप तपाईँलाई हटाउनु पर्यो भने केही आरोप त हुनु पर्ला नि होइन।
हजुर हजुर। ए तनाव भयो। हजुर हजुर हजुर
अनि त्यसपछि केही समयमा तपाईँको प्रहरी महानिरीक्षक केही समयमा चाहिँ हटिनु भयो होइन, आफ्नो कार्यकाल पुरा नहुँदै, त्यसपछि प्रहरीको चाहिँ नि मनोबल चाहिँ नि खस्क्यो हेर्नुहोस् होइन।
हजुर
हामी त्यो बेलामा बहालमै थियौँ होइन, त्यो त हामी त के अरे साथीभाइहरूसँग अथवा हाकिमहरूको निर्देशन हुने बेलामा पनि होइन त्यस्ता कुराहरू सुनिन्थ्यो।
हजुर हजुर
हामी त भर्खरका थियौँ त्यो बेला होइन, भर्खरै सेवा प्रवेश गरेको केही वर्ष चाहिँ भएको थियो।
हजुर।
त्यो बेलादेखि प्रहरीको मनोबल पनि खस्कियो र सङ्गठनभित्र चाहिँ नि राजनीति हस्तक्षेपले प्रवेश पनि पायो हेर्नुहोस्।
हाबी भयो त्यही बेलामा शमशेरको पालादेखिबाट राजनीति।
त्यही बेलादेखि चाहिँ नि प्रवेश पनि पायो होइन। अब अहिले त्यो बेलाको जस्तो अहिलेको अवस्था म कम देख्छु होइन, त्यो बेलाको भन्दा अहिलेको अवस्था म कम देख्छु होइन।
हजुर हजुर।
त्यसरी दबाबमा चाहिँ नि प्रहरी बाँच्नु परेको, बस्नु परेको, कर्तव्य निर्वाह गरिराख्नु परेको अवस्था त म देख्दिनँ, तर चाहिँ नि हस्तक्षेप चाहिँ नि अझ पनि प्रहरीमा छ।
तर अस्ति एकजनै प्रहरीले नै कुरा गर्नुभएको थियो, जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरीले धेरै राम्रो काम गर्न पायो रे सर। यो के यो अफवाह फैलाएको हो कि
होइन, एकजना निष्पक्ष रूपले के अरे तपाईँहरूको मिडियामा बोल्ने व्यक्तिहरूले पनि बोलेको मैले सुनेको थिएँ।
टोटल्ली प्रहरीलाई काम गर्न दिएको?
त्यो बेलामा चाहिँ नि रविजीको पालामा एक दुईवटा सरुवा चाहिँ नि निष्पक्ष रूपले निस्केको थियो अरे। मैले केही एक दुईजना पूर्व प्रहरी महानिरीक्षकबाट पनि सुनेको थिएँ होइन। राम्रो कुरालाई
तर काम पनि गर्यो, भन्सारमा पनि राम्रो काम भयो अरे त्यो बेलामा। प्रहरीले आफ्नो तरिकाले सबै कामहरू गर्न दियो, इमिग्रेसनहरूमा पनि राम्रो काम भयो भने भन्नेको छ।
इमिग्रेसनमा होला, इमिग्रेसनमा
प्रहरीलाई दिनुपर्ने सुविधा, प्रहरीको तलब बढाउनु पर्छ, प्रहरीको अब जस्तै महिलाहरूको लागि पनि उहाँले सुत्केरी अब त्यो महिनावारी भएको बेलामा पनि यस्तो गर्नुपर्छ भन्दाखेरि धेरै विवाद आयो। स्वतन्त्र प्रहरीलाई काम गर्न चाहिँ त्यो बेला 2-3 महिना कति महिना गृहमन्त्री हुँदाखेरि प्रहरीले राम्रो सकुनको श्वास फेऱ्यो भन्ने कुरा
हो, उहाँले उहाँले एक दुईवटा सरुवामा र केही कल्याणकारी काममा चाहिँ नि रविजीको भूमिका राम्रो देखियो होइन।
हजुर,
अनि अर्को चाहिँ नि नारायण काजी श्रेष्ठको पालामा फेरि केही चाहिँ नि अपराधको अनुसन्धानमा प्रहरीलाई एकदम निष्पक्ष तवरले उहाँले सघाउनु भयो।
पालामा खुल्ला, तर प्रहरी त हजुर
त्यो चाहिँ नि अनुकरणीय हो, त्यो पहिला चाहिँ नि देखिएको थिएन। हेर्नुहोस्,
यत्रो वर्ष तपाईँले लगभग 30 वर्ष प्रहरीमा काम गर्नुभयो, 29 वर्ष जागिर खानुभयो।
29 वर्ष जागिर खाएँ। हजुर,
29 वर्ष जागिर खाँदाखेरि तपाईँ रिटायर भइसकेपछि दुईजनाले मात्रै अलि राम्रो काम गर्नको निम्ति समय दिएको भन्ने हो सर?
होइन, एउटा कुरो नगरेको होइन, होइन, पहिलाका पनि एक दुईजना गृहमन्त्रीहरू होइन ले राम्रो तपाईँको प्रहरीमा कमान्ड गर्नुभयो।
हजुर
प्रहरीमा कमान्ड भन्नाले कमान्ड गर्ने त आइजी साहब हो होइन, कसरी सहजीकरण गर्ने भन्ने सम्बन्धको लागि रिपोर्ट दिन एकदम राम्रो छ त्यो समिति, हेर्नुहोस् होइन।
हजुर हजुर, रिपोर्ट दिनेलाई मात्रै काम छ।
तर समितिको सभापतिले बोल्नु भएको छ भने मेरो यो म्यान्डेटमा अनियमितता हेर्ने म्यान्डेटै होइन भनेर जुन कुरो मैले डे वानमा बोलेको थिएँ।
हजुर, तर लाजमर्दो कुरो होइन र सर, यो त लाजै मर्दो कुरो हो नि त यो हो।
देशको लाजमर्दो किन तपाईँको वास टूमा राख्यो त, टायर वास टूमा? यो त हदैसम्मको चाहिँ अवस्था हो, दयनीय अवस्था हो होइन। सरकारले हुन त हेर्नुहोस् है, यो भिजिट, यो स्पेनको भिजिट भिसाको प्रकरणमा जुन जतिजना व्यक्ति गएर जम्मा 9 जना मात्रै आएका छन्, नेपाल गभर्मेन्टले अथवा अनुसन्धान गर्ने टिमले यो प्रकरणमा बुझ्ने काम त गरिरहेकै छ जस्तो मलाई लाग्छ हेर्नुहोस् है। तर यो गम्भीर विषय भइसक्यो अब मुलुकको, अब त तपाईँ हामी जाँदा पनि त्यो मुलुकमा छिर्न पाइने हो कि होइन?
हजुर
हामी त जेन्युन पासपोर्ट धारी हो नि, हामी त जेन्युन कुनै व्यक्ति तपाईँको भिसा लिएर आफ्नो परिवारको सदस्यलाई भेट्न जाँदैछ भने त्यो माथि पनि अब्सटेकल हुने अवस्था आयो भने होइन।
हजुर, यो त त्यस्तै कुरा अस्ति भर्खरै हिजो भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरूले जुन सांसदहरूले नै भन्नुभएको छ। अघि हजुरले भनेको कुरालाई ठ्याक्कै कुरा मिल्यो क्या सर यसमा। अब जस्तै अघि हजुरले भन्नुभयो नराम्रो मान्छेले गर्दा राम्रा मान्छेलाई पनि दाग लाग्ने, राम्रो मान्छेलाई रोकिने अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
हो
अब आफ्नो छोराछोरी आफ्नो बुढी पनि हुनसक्छ, अब छोराछोरीलाई भेट्न जानको निम्ति पनि भिजिट भिजामै जाने हो, कसैले त त्यो यति वर्षको लागि भनेर त दिँदैन, बिजनेस भिजा त दिँदैन, भिजिटमा जाने हो।
हो, दिँदैन।
भिजिटमा जानको निम्ति पनि अब अध्यागमनबाट पनि अप्ठ्यारो अवस्था त आइसक्यो।
हो
योभन्दा अगाडि जस्तै योभन्दा अगाडि आफ्नो छोरो भेट्नलाई युके जान लागेको व्यक्तिमा आशिका तामाङले नै त्यहाँनिर कुरा गर्नुभएको थियो, उहाँ गएपछि चाहिँ जान दियो अरे होइन, नत्र भने त उहाँलाई रिँगाइरहेको अवस्था थियो भने यहाँ बोल्न नसक्ने बोल्न नजान्ने व्यक्तिहरूलाई त रोकिने भिजिट भिजामा अब देखिने अवस्था त सृजना भइसक्यो यो।
हो, केही केही गिरोह नेपाली नागरिक, जेन्युन बोनाफाइड नेपाली नागरिकलाई पैसा लिएर किर्ते डकुमेन्ट तयार पारी जुन विदेशमा पठाउने गिरोह सक्रिय छ नि दलालहरू, त्यो केही मुठीभरका दलालहरूको कारण पुरा नेपाली नागरिक चाहिँ नि के अरे ले दुःख पाउने भयो।
हजुर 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 हजुर,
ल हेर्नुहोस् त, यो दुःखको विषय होइन।
तर हजुर
सबै नेपालीलाई चाहिँ नि, सबै नेपालीलाई यहाँबाट त जान सक्ने भए, यहाँबाट त इजिली जान सक्ने भए
होइन, यहाँबाट नसक्ने भएर इन्डियामा सब पठाइएको अवस्था छ सर,
हो त। हेर्नुहोस् त, अब यहाँबाट अब त्यो अस्ति भिजिट भिसाको त्यो प्रकरण चाहिँ नि अगाडि नआएको भए तिनीहरू सम्भवतः यहीँबाट जान्थ्यो होला, हो कि होइन?
नमिल्ने भएर इन्डियाबाट पठाइरहेको अवस्था छ। कति उडिसक्थ्यो उडिसक्थ्यो अहिले यहाँनिर हो देखियो, यहीँबाट जान्थे।
हो कि होइन? यहीँबाट जान्थ्यो होला। हेर्नुहोस् त, विकल्प भनेको अहिले चाहिँ नि भारत, तर त्यहाँ त सबै त बिकाउ त हुँदैनन् होइन।
छिमेकी राष्ट्र हेर्नुहोस् त हुँदैनन्, त्यहाँ मिलाउन सकिएन कि परराष्ट्र मन्त्रालयले त्यहाँबाट
तपाईँको सुन काण्डै हेर्नुहोस् न, सुन जाने भारतै हो, भाया नेपाल जाने भारतै हो।
जाने भारतै हो फेरि
किन भारत चाहिँ सिधै जान्न? केही छ नि त्यहाँ होइन?
नाका, भारतमा नाका बलियो छ, त्यही कारणले गर्दा सकिन, नेपालमा जे पनि छिर्ने अवस्था आयो।
हो, त्यहाँको प्रणाली होइन यहाँभन्दा इमान्दार देखिएर होला नि त,
हजुर, इमान्दार देखिएर होइन, देखियो नि
देखियो नि त। अनि त्यही भएर चाहिँ नि यो नाका चाहिँ युज भएको छ हो।
ट्रान्जिट पोइन्ट, नेपालको ट्रान्जिट पोइन्ट जे पनि छिर्छ।
त्यसले गर्दा सरकार अब चाहिँ नि गम्भीर हुनै पर्छ। मैले अहिलेको भने होइन, यो त विगतदेखिको रोग हो नि त, त्यसले निरन्तरता पाइरहेको त हो नि। ल हेर्नुहोस् त अहिले,
तर पछिल्लो समयमा सर अझ जस्तै तपाईँ धेरै ठाउँमा तपाईँले जस्तै ट्राफिकमा पनि काम गर्नुभयो, त्यसपछि आएर ललितपुरको इन्चार्जै सम्हालेर बस्नुभयो, त्यसपछि आएर तपाईँले धेरै ठाउँहरू जस एउटा डिस्ट्रिक्ट लेभलै तपाईँले चलाएर बस्नुभएको धेरै ठाउँमा।
हजुर
तर तपाईँको पालामा पनि यस्तो त धेरै आएका थिए होला नि सर, तपाईँमाथि अफरहरू त अब आइहाल्ने हुन्छ। तपाईँले योभन्दा अगाडिकै एउटा इन्टरभ्यूमा भन्नुभएको छ मेरो छवि गएर त्यहाँनिर एकचोटि हेर सम्म भन्नुभयो, कतिले तपाईँलाई धम्की पनि दिए होला नि, अहिलेका प्रधानमन्त्रीहरू कता कताका व्यक्तिहरूले धम्की पनि दिए होला।
हजुर हजुर,
यस्तो अवस्था त आइहाल्ला नि, अहिलेको गृहमन्त्री जस्तो ठाउँमा भएका व्यक्तिहरूले त अब दबाब दिएर ट्रान्सफर रातारात अब त्यो भिजिट भिजाको प्रकरणमा जुन अख्तियारका व्यक्तिलाई रातारात ट्रान्सफर गरिएको अवस्था छ, फेरि सामाजिक सञ्जालले गर्दाखेरि फेरि वापस राति लिएर आइएको अवस्था छ।
हजुर,
यस्तो त तपाईँको पालामा नै धेरै भयो होला नि सर यो।
होइन, हामीहरू सर्भिसमा रहँदाखेरि एयरपोर्टमा चाहिँ नि भिजिट भिसामा मानव तस्करी गर्ने क्रमभन्दा सुन तस्करी चाहिँ नि ज्यादा हुन्थ्यो कि, सुन तस्करी ज्यादा हुन्थ्यो।
हजुर हजुर। ए सुन तस्करी त्यो बेला ज्यादा हुन्थ्यो।
त्यहाँ एयरपोर्टमा खटिने कर्मचारीको पोस्टिङ तस्करले गर्थ्यो।
हजुर। भनेपछि प्रहरी नै तस्करमा त्यो हो त सर होइन?
होइन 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 होइन, प्रहरीलाई भन्नाले प्रहरीलाई त युज गर्ने हो नि, होइन?
तर प्रहरीलाई त थाहा त भइहाल्छ नि सर, हुँदैन? डिरेक्टरहरू त त्यहाँ प्रहरीलाई नै थाहा हुन्छ,
नै थाहा हुन्छ नि त्यहाँ खटिने प्रहरीहरूलाई तस्कर।
तर दबाब त प्रधानमन्त्रीबाट दबाब आउँथ्यो होला नि त फेरि होइन सर?
प्रधानमन्त्रीबाट मैले सुनेको छैन है, तर त्यो बेलाको गृहमन्त्रीज्यूको रोल चाहिँ नि धेरै रह्यो भन्ने त्यहाँ पोस्टिङ भएका मेरै ब्याचका साथीहरूबाट हामी सुन्थ्यौँ कि, हामी त जान्थ्यौँ नि हाम्रो फ्री टाइममा आफ्नै ब्याचमेट साथी हो होइन, उनीहरूको क्वार्टर त्यही एयरपोर्टको आयल निगमको छेउमा छ नि, त्यो क्वार्टरमा हामी जान्थ्यौँ, कहिले बिहानको खाना खान जान्थ्यौँ, उहाँहरूले सुनाउनुहुन्थ्यो कि हाम्रो त के छ र, हाम्रो त केही हुनै छैन, तस्करले पोस्टिङ गर्छ, कुन बेला तिनीहरू हामीसँग रिसायो भने हामी पनि यहाँबाट हिँड्नुपर्छ।
जस बिचौलियाबाट आउँथ्यो होला। हजुर हजुर हजुर। छेउमा हो। हजुर। ए भनेपछि पहिलेदेखि नै यस्तो तस्कर सेटिङमै चलिरहेको अवस्था।
त्यो तपाईँ त्यो बेलामा त्यहाँ खटिएका कमान्डरहरूलाई सोध्नुहोस् न, प्रहरीलाई मात्र होइन फेरि निजामतीलाई पनि सोध्नुहोस् न, त्यो बेलामा त्यहाँ खटिएकाहरूलाई होइन।
हुन त अब 61 किलो सुन कहाँ गयो थाहा छैन त्यो होइन, अब त्यत्रो कुरा आइरहेको छ।
त्यो हो। अब
भनेपछि तपाईँहरूको पालामा यति धेरै हुँदाखेरि पनि हस्तक्षेप त प्रहरीलाई कहिलेदेखि सर यस्तो यो सदनबाटै हरेकको बिचौलियाबाट चाहिँ कहिलेदेखि यस्तो प्रहरीमाथि भयो सर?
होइन, एउटा के हुन्छ भने प्रहरीको मनोबल खस्केको कुरो मैले प्रष्ट बोल्नै पर्छ।
हजुर बोल्नुपर्छ त्यो।
तब जब त्यो रत्न शमशेर राणा प्रहरी महानिरीक्षकज्यूलाई कार्यकाल नसकिँदै 32 र 30 को नाममा चाहिँ नि हटाइयो नि होइन, उहाँलाई ठुलो चाहिँ नि अलिकति मानसिक चाहिँ नि होइन अवस्था पनि उहाँको चाहिँ नि तनाव भयो त्यो बेला, किनभने टेन्योर बाँकी थियो होइन, बिना आरोप तपाईँलाई हटाउनु पर्यो भने केही आरोप त हुनु पर्ला नि होइन।
हजुर हजुर। ए तनाव भयो। हजुर हजुर हजुर
अनि त्यसपछि केही समयमा तपाईँको प्रहरी महानिरीक्षक केही समयमा चाहिँ नि हटिनुभयो होइन, आफ्नो कार्यकाल पुरा नहुँदै, त्यसपछि प्रहरीको चाहिँ नि मनोबल चाहिँ नि खस्क्यो हेर्नुहोस् होइन।
हजुर
हामी त्यो बेलामा बहालमै थियौँ होइन, त्यो त हामी त के अरे साथीभाइहरूसँग अथवा हाकिमहरूको निर्देशन हुने बेलामा पनि होइन त्यस्ता कुराहरू सुनिन्थ्यो।
हजुर हजुर
हामी त भर्खरका थियौँ त्यो बेला होइन, भर्खरै सेवा प्रवेश गरेको केही वर्ष चाहिँ भएको थियो।
हजुर।
त्यो बेलादेखि प्रहरीको मनोबल पनि खस्कियो र सङ्गठनभित्र चाहिँ नि राजनीति हस्तक्षेपले प्रवेश पनि पायो हेर्नुहोस्।
हाबी भयो त्यही बेलामा शमशेरको पालादेखिबाट राजनीति।
त्यही बेलादेखि चाहिँ नि प्रवेश पनि पायो होइन। अब अहिले त्यो बेलाको जस्तो अहिलेको अवस्था म कम देख्छु होइन, त्यो बेलाको भन्दा अहिलेको अवस्था म कम देख्छु होइन।
हजुर हजुर।
त्यसरी दबाबमा चाहिँ नि प्रहरी बाँच्नु परेको, बस्नु परेको, कर्तव्य निर्वाह गरिराख्नु परेको अवस्था त म देख्दिनँ, तर चाहिँ नि हस्तक्षेप चाहिँ नि अझ पनि प्रहरीमा छ।
तर अस्ति एकजनै प्रहरीले नै कुरा गर्नुभएको थियो, जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरीले धेरै राम्रो काम गर्न पायो रे सर। यो के यो अफवाह फैलाएको हो कि
होइन, एकजना निष्पक्ष रूपले के अरे तपाईँहरूको मिडियामा बोल्ने व्यक्तिहरूले पनि बोलेको मैले सुनेको थिएँ।
टोटल्ली प्रहरीलाई काम गर्न दिएको?
त्यो बेलामा चाहिँ नि रविजीको पालामा एक दुईवटा सरुवा चाहिँ नि निष्पक्ष रूपले निस्केको थियो अरे। मैले केही एक दुईजना पूर्व प्रहरी महानिरीक्षकबाट पनि सुनेको थिएँ होइन। राम्रो कुरालाई
तर काम पनि गर्यो, भन्सारमा पनि राम्रो काम भयो अरे त्यो बेलामा। प्रहरीले आफ्नो तरिकाले सबै कामहरू गर्न दियो, इमिग्रेसनहरूमा पनि राम्रो काम भयो भने भन्नेको छ।
इमिग्रेसनमा होला, इमिग्रेसनमा
प्रहरीलाई दिनुपर्ने सुविधा, प्रहरीको तलब बढाउनु पर्छ, प्रहरीको अब जस्तै महिलाहरूको लागि पनि उहाँले सुत्केरी अब त्यो महिनावारी भएको बेलामा पनि यस्तो गर्नुपर्छ भन्दाखेरि धेरै विवाद आयो। स्वतन्त्र प्रहरीलाई काम गर्न चाहिँ त्यो बेला 2-3 महिना कति महिना गृहमन्त्री हुँदाखेरि प्रहरीले राम्रो सकुनको श्वास फेऱ्यो भन्ने कुरा आयो कि सर?
हो, उहाँले एक दुईवटा सरुवामा र केही कल्याणकारी काममा चाहिँ नि रविजीको भूमिका राम्रो देखियो होइन।
हजुर।
अनि अर्को चाहिँ नि नारायण काजी श्रेष्ठको पालामा फेरि केही चाहिँ नि अपराधको अनुसन्धानमा प्रहरीलाई एकदम निष्पक्ष तवरले उहाँले सघाउनु भयो।
पालामा खुल्ला, तर प्रहरी त हजुर
त्यो चाहिँ नि अनुकरणीय हो, त्यो पहिला चाहिँ नि देखिएको थिएन हेर्नुहोस्।
यत्रो वर्ष तपाईँले लगभग 30 वर्ष प्रहरीमा काम गर्नुभयो, 29 वर्ष जागिर खानुभयो।
29 वर्ष जागिर खाएँ हजुर।
29 वर्ष जागिर खाँदाखेरि तपाईँ रिटायर भइसकेपछि दुईजनाले मात्र अलि राम्रो काम गर्नको निम्ति समय दिएको भन्ने हो सर?
होइन, एउटा कुरो नगरेको होइन होइन, पहिलाका पनि एक दुईजना गृहमन्त्रीहरू होइन ले राम्रो तपाईँको प्रहरीमा कमान्ड गर्नुभयो, प्रहरीमा कमान्ड भन्नाले कमान्ड गर्ने त आइजी साहब हो होइन, उहाँहरूको प्रत्यक्ष नियन्त्रण रेखदेखमा हामी बस्ने हो होइन।
हजुर हजुर हजुर।
तर केही उहाँहरूभन्दा पनि अन्य केही गृहमन्त्री ज्यूहरू पनि राम्रा थिए, नभएको होइन, जसले कि प्रहरीमा नाङ्गो हस्तक्षेप गर्दै गर्नु भएन। हेर्नुहोस् है,
जस्तै सर तपाईँ 29 वर्षसम्ममा तपाईँले गर्नुभयो, त्यसपछि आएर तपाईँ रिटायर हुनु भइसकेपछि अहिलेसम्म गृहमन्त्रीहरू दाग नलागेको गृहमन्त्री तपाईँको नजरमा, राम्रो काम गरेको गृहमन्त्री तपाईँको नजरमा आँखामा परिएको छ?
होइन, राम्रो काम गर्दा गर्दै पनि गर्न नपाएर चाहिँ नि गृहमन्त्रीज्यूहरू है, उहाँको केही संलग्नता छैन, फेरि नराम्रो काममा संलग्नता केही छैन, तर चाहिँ नि काम गर्न चाहिँ नि उहाँहरूले पनि नपाएको अवस्था छ के।
हजुर हजुर
हेर्नुहोस्, अब को कसको नाम लिउँ होइन, एउटाको नाम लियो भने अर्कोलाई ऊ हुन्छ होइन।
हजुर। रिसाउनुहुन्छ।
त्यसले गर्दा नाम लिनु भन्दा पनि केही गृहमन्त्रीहरू राम्रा चाहिँ नि देखिए है, मैले प्रहरी सङ्गठनमा जागिर गर्दा होइन, तर चाहिँ नि निष्पक्ष रूपले इमान्दारीका साथ काम गर्छु भन्ने अठोटका साथ आउनुभएका गृहमन्त्रीज्यूहरूले पनि आफ्नै पार्टीबाट होस् अथवा चाहिँ नि तपाईँको विभिन्न मितिमा त होइन, एकमना गभर्मेन्ट त कहाँ छ र होइन, सबैलाई चाहिँ नि रिझाएर अगाडि बढ्नुपर्ने चाहिँ अवस्था छ हाम्रो कहाँ छ भन्नुहोस् न।
हजुर हजुर हजुर। अवस्था छ, यस मिलिजुली छ, मिलिजुली छ होइन।
प्रजातन्त्रको आगमनपछि 5 वर्ष एक्लो सरकार चाहिँ नि कुन पार्टीले रन गर्यो र होइन, सबैको चित्त
बिपीको हुन त बिपीको पालादेखि नै त्यो अलिकति भनेको 3 वर्ष खानु भएको भन्ने कुरो थियो होइन, त्यसपछि त छैन।
हजुर, सबैलाई आग्रह पूर्वाग्रह बोकेर काम गर्नु पर्थ्यो है।
हजुर
जेसुकै होस्, म समग्रमा के भन्न चाहेँ भन्दाखेरि भिजिट भिसाको प्रकरणले नेपालको छवि चाहिँ नि अझ पनि बिग्रिसकेको छ होइन, बिग्रिने क्रम छ होइन।
बिग्रिसक्यो। हजुर हजुर
यो स्पेनको प्राइम मिनिस्टरको टोलीलाई त बात लाउने कुनै ठाउँै छैन नि, उहाँ चाहिँ नि जेन्युन टिम लिएर जानुभयो, त्यो सबै टिम आइसक्यो।
हजुर हजुर।
तर बिचमा को दलाल हो होइन, त्यही पूर्व प्रधान के अरे प्राइम मिनिस्टरज्यूकै के अरे भ्रमणकै समयलाई लक्षित गरेर हेर्नुहोस् त, त्यो पक्कै पनि त्यो कुनै न कुनै नेताहरूबाट संरक्षण पाएको त्यो दलालहरू हुनुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् है।
आइसक्यो। हजुर। टार्गेट गरेर होइन। हजुर हजुर।
त्यसले गर्दा छवि धुमिले नदिनको लागि परराष्ट्र मन्त्रालय सम्बन्धित चाहिने अनुसन्धान गर्ने निकायहरू हजुर
तर प्रधानमन्त्रीलाई थाहा भएन भन्छन् नि सर, प्रधानमन्त्रीले थाहा भएन अरे यो कुरामा, उहाँको सचिव गृह सचिवहरूलाई थाहा भएन भन्ने कुरा आयो चाहिँ।
होइन नहुन सक्छ होइन, सबै
अब जस्तै फेरि हेर्नु सर, फेरि कसरी आएको छ भने जब कपुर बोर्डले पनि निकाल्यो त्यहाँनिर होइन, त्यो जुन त्यो अडियोहरू आएको छ 15 लाख रुपियाँ तिरेर गएको कुरा गरेको छ। फेरि त्यहाँ प्रधानमन्त्रीसँग जाँदाखेरि फोटो खिचाइएको व्यक्ति पनि छन्, कहाँ जान लाग्यो भनेर त प्रधानमन्त्रीले पक्कै सोध्नुभयो होला।
कहिले कुरा यही हालैको हजुर
यही स्पेन काण्डमै आएको छ, प्रधानमन्त्रीसँग फोटो खिचाएको छ। फेरि कोही जर्मन पुगेका छन्, कोही त्यहाँबाट भागेर अर्को देश पुगेका छन्, होइन, पोर्चुगल पनि गएको छ भन्ने कुरा आएको छ।
हजुर पोर्चुगल पनि गएको छ क्यारे हो,
अनि 10 जनाको लगभग 10-11 जनाको त उकेराले नै निकालिएको अवस्था छ, प्रधानमन्त्रीसँगैको फोटोसहित ब्लर गरेर निकालिएको अवस्था छ। यो गर्दाखेरि त एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई यो जस्तो एनजिओबाट घुसाइएको भनेको छ, आइएनजिओबाट घुसाइएको भनेको छ, अब 30 जना उहाँको टोली त फर्किएकै भन्ने कुरो छ, 21 जना लगभग 30 जना के के भनेर कुरा गरिराख्नु भएको थियो, तर सबैजना चाहिँ आयो भनेर भनिरहेको छ।
21 जना होइन र होला होला हो।
फेरि प्रधानमन्त्रीसँग फोटो पनि खिचाइरहेको कारणले गर्दाखेरि
यस्तो हुन्छ हेर्नुहोस् है, अब विशिष्ट महानुभावहरूसँग चाहिँ नि फोटो खिचाउन मान्छेहरू लालायित हुन्छन् होइन।
ताती लाग्छ नि त, होइन हजुर
अब तपाईँको चाहिँ नि आइडेन्टिटी के, तपाईँ के गर्नुहुन्छ होइन, त तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँको पेसा के हो भनेर त्यो विशिष्ट व्यक्तिहरूलाई चाहिँ सबै कुरो सोधपुछ गर्ने समय पनि हुँदैन, हो कि होइन?
हजुर हजुर
ल भन्नुहोस् त, समय पनि चाहिँ हुँदैन होइन। कुनै पनि विशिष्ट महानुभावहरूले ती सम्पूर्ण कुरा सोधेर मात्रै फोटो खिच्न दिने त्यहाँ चाहिँ नि समय पनि हुँदैन होइन। आउँछन् देशको चाहिँ नि प्राइम मिनिस्टर हो, देशको मन्त्री हो भनेर एउटा फोटो खिचाउने सोख राख्ने व्यक्ति पनि त छन् नि होइन।
हजुर
त्यो हिसाबले फोटो चाहिँ नि खिच्नु अन्यथा होइन होइन। तर जुन टिम लिएर उहाँहरू जानुभएको थियो त्यो टिम सर्लक्क आयो होइन।
हजुर
तपाईँले केही न्युज मिडियाहरूको स्रोत पनि मलाई भन्नुभयो, मैले पनि हेरेको हो।
हजुर।
त्यत्तिकै त्यो मिडियाले चाहिँ नि न्युज कभर गरेको पनि होइन।
त्यो तथ्यले टेकेको छ फेरि।
युरोप र अमेरिकातिर चाहिँ नि बाँडिएर गएका छन् हेर्नुहोस् होइन।
हजुर।
एउटा देशको लागि भनेर गएका व्यक्तिहरू युरोप र चाहिँ नि अफ्रिका पनि गएको देखिएको छ, एसिया समेत चाहिँ नि गएको देखिएको छ
तर यो अहिले हो नि सर, यो यही कुरा गर्दा जस्तो अध्यागमनले थाहा नपाएको हो कि अब कि ती फेरि पहिलेको जस्तै सेटिङमै भित्र छिराइएको, जस्तै अहिलेको गृहमन्त्रीलाई त यो कुराको त चासो हुनुपर्ने, यो भिजिट भिजाको यत्रो आइरहेको छ भन्दाखेरि।
होइन। तपाईँले भन्नुभयो नि अघि 58 जना व्यक्ति होस् कि अन्य चाहिँ नि व्यक्तिहरू, त्यो त दिल्लीको चाहिँ नि मा होल्ड भएको होइन, यहाँबाट पनि गयो होला, यहाँबाट पनि गयो होला।
हजुर हजुर हो नि, गए कति त गए।
अब यहाँबाट जाँदाखेरि अब सबै जेन्युन गयो होला त म भन्न सक्दिनँ, किनभने संवैधानिक आयोगको स्रोत मैले 8-10 दिन अगाडि मैले न्युजमा पढ्दाखेरि अहिले पनि भिजिट भिसामा व्यक्तिहरू गइरहेका छन्, जान पाउँछन् तर इलिगली गइरहेका छन् भन्ने कुरो आएको छ होइन, आएको छ।
गइरहेको छ, आएको छ।
त्यसमा चाहिँ नि सबै चाहिँ नि जेन्युन डकुमेन्ट बोकेर गए भनेर म भन्दिनँ, भइरह होला। अब यो छानबिनको विषय भयो कि हरेक कुरामा समिति समिति समिति, कति समिति भन्ने, समितिको विगतका रिपोर्टहरू कार्यान्वयन भएको अवस्था तपाईँले बुझ्नु भएकै छ होइन?
हजुर, डिसमिसै हुन्छ यो, एउटा आउनु साथै अर्को डिसमिसै भइरहेको अवस्था छ।
यो कुनै ए बाबा, तपाईँले समितिको रिपोर्ट जब पल्टाउनुहुन्छ नि, पहिलो पानामै तपाईँले आफ्नो फोटो देख्नुहुन्छ, आफ्नो नाम देख्नुहुन्छ, कसरी बढ्छ भने अगाडि त्यो अवस्था छ।
हजुर, लास्ट पर्दो कुरो यही छ क्या सर, आउँछु भन्छ अघि तपाईँले भन्नु नि, अब अगाडिको फ्रन्ट पेजमा आफ्नो भएपछि आफैले आफैलाई कसरी छानबिन गर्नु?
मैले सुनेको है, मैले सुनेको त्यो प्रतिवेदन अहिलेसम्म रिभिल पनि भएको छैन, सार्वजनिक भएको छैन।
हजुर
ईश्वरी पौडेलजीको त्योभन्दा पहिला हेर्नुहोस्, तपाईँलाई जानकारी छ कि छैन, सांसद परी थापाको अध्यक्षतामा पनि विस्तृत रूपले चाहिँ नि यही सुनकाण्डको चाहिँ नि प्रकरण छानबिन भएको छ।
हजुर
हेर्नुहोस्, उहाँले नामहरू दिनुभएको छ, धेरै लामो पृष्ठ रिपोर्ट छ उहाँको।
हजुर हजुर
पछि ईश्वरी पौडेल सहसचिवको अध्यक्षतामा छानबिन कमिटी भयो, मैले सुनेको है, त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ नि कम्प्रिहेन्सिभ चाहिँ नि छ अरे है।
हजुर,
अब सम्बन्धित त्यो बेलाको कसलाई गृहमन्त्री हो कि कसलाई, उहाँहरूले चाहिँ नि त्यो प्रतिवेदन बुझाउनु भयो। सम्भवतः मलाई लाग्छ पार्टीमा अथवा सरकारमा त्यो प्रतिवेदन गयो होला र प्रतिवेदन चाहिँ नि ल अब कारवाही गर्नु पर्यो है भनेर पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै चाहिँ नि आफन्तहरूको, द्वारपालहरूको, दलालहरूको, ऊ दुबईमा बेस भएका चाहिँ नि लगानी गर्ने व्यक्तिहरूको नाम आयो रे।
गयो गयो आफ्नो चाहिँ।
सुने है मैले, हेर्नुहोस्, नभए यदि मैले सुनेको कुरा गलत भएको भए त्यो त अगाडि आउँथ्यो होला नि सबैको अगाडि।
हजुर,
हेर्नुहोस्, खोइ त अब सेलाएकै जस्तो छ।
पछि त्यो त्यत्तिकै सेलायो। सरलाई म एउटा प्रश्न गर्छु, जस्तै तपाईँलाई धेरैजनाले यत्तिको मान्छे आइजिपी हुनुपर्ने समय थियो, आइजिपी हुनुपर्ने व्यक्ति थियो, यो देशलाई एकचोटि प्रहरी प्रशासन चलाउन पर्ने व्यक्ति थियो, हुनुहुन्थ्यो, तर उहाँलाई किन चाहिँ यो माथि बढ्न दिएनन् भन्ने कुरो नै आएको छ क्या सर? यसलाई कसरी के भयो त्यो समयमा?
होइन, अब हेर्नुहोस्, म त सङ्गठनमा 29 वर्ष बिताएँ होइन।
अरू त 40 वर्षसम्म खान्छ नि त सर फेरि।
अब होइन, तपाईँको मैले 29 वर्ष बिताएँ होइन।
हजुर,
अब प्रहरी नायब महानिरीक्षकबाट म रिटायर भएँ। त्यो बेला त्योभन्दा उपल्लो पद पनि खाली थियो,
15 महिनासम्म खाली भएको अवस्था थियो नि सर तपाईँको फेरि।
दुईटा पद खाली थियो, हामी उम्मेदवार पनि दुईटा थियौँ, भएनौँ, त्यो बेग्लै कुरा हो होइन।
हजुर
अब प्रहरी महानिरीक्षक चाहिँ नि अब कसरी कोही त जेन्युन व्यक्ति पनि भएका छन्, कोही सबै त तपाईँको के अरे अर्को द्वारबाट गएर त भएका छैनन्, सबै जेन्युन व्यक्तिहरू पनि भएका छन्।
हजुर, छैनन्।
केही व्यक्तिहरू चाहिँ नि अलिकति के अरे पोलिटिकल नेतृत्वसँग नजिक भएकाहरू पनि भएको देखियो विगतमा पनि होइन।
हजुर,
अब म किन भएँ भन्ने कुरो अब त्यो सङ्गठनलाई थाहा छ होइन, तर पनि जे होस्
सङ्गठन भन्दा नि त्यहाँनिर त रोकिनेमा त माथिकै हात होला नि सर, होइन र भने? सङ्गठनले भन्दा पनि त अब जस्तै प्रधानमन्त्रीहरूले नै त्यो बेला अब छानबिन गर्नको निम्ति त अब तपाईँकै चेलाहरू हुनुहुन्छ, मजाले बोलिरहनु भएको छ, तपाईँकै चेलाहरूले बोलिरहनु भएको छ, ब्रिफकेस पुग्छ त्यहाँनिर, तपाईँको पाला नि ब्रिफकेस नपुगेको हो कि प्रधानमन्त्रीको ठाउँसम्म?
होइन, दियो अब हामीले पाएनौँ भनौँ न। अब होइन, हेर्नुहोस्, एउटा कुरो अब ब्रिफ केस चाहिँ नि पुग्छ भनेर भन्नुहुन्छ उहाँहरू, भन्ने मभन्दा जुनियरहरू हो होइन।
हजुर, त्यही त।
अब त्यो ब्रिफकेस कसले कुन मितिमा कहाँ लगेर दियो त्यो प्रमाण दिएको भए झन् राम्रो हुन्थ्यो।
हजुर, बोल्दिनँ नि भयो।
अब प्रमाण त जसले पनि जे भन्दै पनि भएको छ। हेर्नुहोस्, संसदमै पनि सभासदज्यूहरूले हेर्नुहोस्, सांसदज्यूहरूले मसँग प्रमाण छ प्रमाण छ भन्नुहुन्छ, त्यो प्रमाणको पोको खोल्ने कहिले हो?
हजुर, कहिले हो,
अनुसन्धान सिद्धिएपछि त्यो पोको खोलेर अर्थ के रह्यो, अर्थ के रह्यो होइन?
के काम के
त्यसले गर्दा पोको दिन्छ दिँदैन, अब त्यो दिने व्यक्तिलाई थाहा होला। हेर्नुहोस् है, मैले चाहिँ नि बुझाउन परेन। डिआइजी हुँदाखेरि चाहिँ नि मलाई पनि मसँग पनि डिमान्ड चाहिँ नि नआएको होइन, मैले त धेरै पटक बोलेको छु होइन, डिमान्ड आएको हो।
नआएको होइन। हजुर
तर अब प्रहरी महानिरीक्षक भन्ने पद चाहिँ नि एकजना मात्रै हुन्छ होइन, एकजना कोही चाहिँ नि आफ्नो योग्यताले पनि हुन्छन्, कोही अब पोलिटिकल चाहिँ नि जोसँग नजिक भएको छन् उनीहरूको कारणले पनि हुने गरेको देखिएको छ होइन।
हजुर
जेसुकै भए तापनि प्रहरीलाई चाहिँ नि बलियो बनाउनुपर्छ। हेर्नुहोस् होइन, नेताजीहरूले फ्रन्ट लाइनर एजेन्सी हो यो होइन।
हजुर हजुर
प्रहरीको बिहान उठ्ने बित्तिकै के अरे गाउँ दूर दराजका गाउँमा एउटा नागरिकको, गरिब नागरिकको दैलोमा देखिने पनि प्रहरी हो। हेर्नुहोस्, त्यही निलो युनिफर्मै हो।
हजुर, युनिफर्मै हो।
अन्य सेवा दिने संस्थाहरू 10 बजे मात्रै खुल्छ भने तपाईँले प्रहरीको सेवा खोज्नुभयो भने 24 घन्टा तपाईँले पाउनुहुन्छ पनि, हैन।
24 घन्टा। हजुर।
त्यस्तो महत्त्वपूर्ण अङ्गलाई चाहिँ नि सङ्गठनलाई सरकारले जहिले पनि बलियो बनाउनु पर्छ। हेर्नुहोस्, मैले पटक पटक भन्छु कि प्रहरी महानिरीक्षकलाई, हजुर
प्रहरीलाई त निष्पक्ष दिनुपर्छ नि सर, निष्पक्ष दिनुपर्छ प्रहरीलाई, प्रहरीकै जम्बो टोलीले चलाउने अवस्था दिनुपर्छ, प्रहरीबाट छानबिन गर्नुपर्ने अवस्था आउँछ।
हो, प्रहरी सुन्नुहोस् न, गृह मन्त्रालयको निर्देशनमा प्रहरी चल्छ होइन, सरकारको नियन्त्रणमा, गृह मन्त्रालयको नियन्त्रणमा हुनुहुन्न।
हजुर।
हेर्नुहोस्, प्रहरी अहिले जुन सङ्घीय प्रहरी ऐन भन्दैछ नेपाल सरकारको नियन्त्रणमा हुनुपर्छ। गृह मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा भयो भने अहिले त भइरहेछ भने अझ बढी हुन्छ होइन।
अहिलेको जस्तै भइरहन्छ। हजुर
जस्तो नेपाल सरकारले प्रत्यक्ष रूपले चाहिँ नि प्रहरीलाई नियन्त्रणमा राख्यो, गृहमन्त्रीज्यूको चाहिँ नि निर्देशनमा प्रहरी परिचालन हुने अवस्था होइन मा चाहिँ नि प्रहरीको महानिरीक्षकले केही गलत चाहिँ नि गर्न थाल्नु भएको छ भने होइन, सर्वाधिकार त नेपाल सरकारसँग छ नि होइन।
हजुर हजुर हजुर
प्रहरी महानिरीक्षकलाई छोडिदिनु पर्छ कि प्रहरी महानिरीक्षक र उहाँको टिमलाई होइन निष्पक्ष रूपले ल तपाईँ काम गर्नुहोस्, हामी वाच गरिरहेछौँ है भनेर सङ्गठन प्रमुखलाई चाहिँ नि के अरे अनरसिप लिन दिनुपर्छ।
हजुर
अनि बल्ल प्रहरीमा चाहिँ नि काम गर्ने वातावरण हुन्छ। प्रहरीलाई चाहिँ नि सङ्गठनमा के अरे काम गरिसकेका मिड लेभलका प्रहरीहरू बाई बाई गरेर छोड्ने अवस्था आउँदैन होइन, सङ्गठन चाहिँ नि बलियो हुन्छ।
हजुर।
हेर्नुहोस्,
जस्तै अघि मैले एउटा हजुरलाई प्रश्न गरेको थिएँ, दोस्रो प्रश्न गरेको थिएँ, जस्तै विचाराधीन रहेको मुद्दा रवि लामिछानेको जुन सहकारी ठगीकै विचाराधीन रहेको मुद्दा छ, यसलाई सम्माननीय प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभयो कि सहकारी ठग जस्तो होइन कि हामी हस्ताक्षर गरेर हिँड्ने पार्टी होइन भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको कुरो अहिले मिडियामा हरेक ठाउँमा विक्षिप्त भइरहेको अवस्था छ। एउटा विचाराधीन रहेको मुद्दालाई जुन अहिले बोल्न मिल्दैन भन्ने कुरो गरिरहेको छ, तर यो बोल्दाखेरि प्रधानमन्त्रीले ढङ्ग पुगेन भन्ने कुरो आयो नि सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ हेर्नुहोस्, कुनै पनि व्यक्तिमाथि कुनै मुद्दाको आरोप लाग्यो भने त्यो आरोपको छिनोफानो गर्ने अदालत हुन्छ।
हजुर हजुर
जस्तो रविजीकै के अरे मुद्दालाई हेरेर भन्ने हो भने मैले भने मैले चाहिँ नि रविजी ठग हो भनेर भन्दिनँ, उहाँलाई त ठगीको आरोप मात्र लागेको छ, त्यो हो कि होइन भन्ने कुरा त अदालतले निर्णय गर्ने कुरा हो होइन।
हजुर। आरोपी मात्रै हो। हजुर
त्यो चाहिँ नि हामीले ठगीको आरोप लागेको भन्न चाहिँ नि हामी सक्छौँ। हेर्नुहोस्,
हजुर। जस्तै अब मान्छेहरूले भनिरहेको छन् यो भन्दाखेरि त प्रतिशोध चाहिँ हो रहेछ भन्ने त प्रष्ट भयो भनेर भनिरहेको छ। एउटा प्रधानमन्त्रीको लेभलमा पुगेको व्यक्तिले एउटा यस्तो वाक्य जुन वाक्य बोल्नुभयो उहाँले होइन, अब ठगी नै हो, ठगलाई उ गर्नको निम्ति हस्ताक्षर गरेर हाम्रो पार्टी त्यस्तो होइन भन्न मिल्छ या मिल्दैन सर यो?
होइन, अब पार्टीले हस्ताक्षर गरेको काम चाहिँ नि नाजायज हो भने गभर्मेन्टले रोक्नु पर्यो होइन, नभए उहाँको पार्टीको जनाधारको अवस्था के छ अहिलेको होइन, पार्टीको र पार्टीको चाहिँ नि सभापतिको जनाधार, त्यो पनि कुन बेला भन्दाखेरि उहाँमाथि मुद्दा चलिसकेपछिको अवस्थामा हो।
हजुर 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 हजुर। अवस्थामा त गर्न पाइयो नि।
त्यो पार्टीको अवस्था चितवनदेखि नै जुन चाहिँ नि के अरे जनताले विश्वास गरेको पार्टी हो नि, चितवनदेखि छोटो समयमा
हजुर। तर हिस्ट्रीमा छोटो समयमा सबैभन्दा अत्यधिक अझसम्ममा मत पनि ल्याएको व्यक्ति होइन, दुई दुईचोटि
हो, त्यो पार्टी जसरी छोटो समयमा माया पायो त्यो अवस्था अहिले कायम छ कि छैन भन्ने जनमत चाहिँ नि बुझ्नको लागि यदि पार्टीले त्यो गरेको हो भने उहाँले त त्यही भन्नुहुन्छ, उहाँले त्यही भन्नुहुन्छ।
पनि गरे हुनसक्छ हस्ताक्षर, उहाँले त्यही भन्नुहुन्छ नि।
अदालतको के अरे कोर्टमा विचाराधीन ट्रायल त्यो मुद्दामा लाई चाहिँ नि प्रभावित पार्न नपार्ने हदसम्मको यो चाहिँ नि अभियान हो भने त्यसमा चाहिँ नि केही छैन होइन। उहाँहरूले आफ्नो पार्टीको निर्णयले गर्न पाउने हुने भयो होइन, त्यो पार्टीको डिसिजनले गरेको कुरा हो।
हजुर हजुर
तर जहाँसम्म तपाईँले ठगीको कुरा गर्नुभयो नि, ठगी होस् अथवा कुनै व्यक्ति कुनै व्यक्तिले के अरे चोरी गरेको छ, चोरी गरेको छ भने चोरीमा चाहिँ नि उसलाई मुद्दा चल्यो भने त्यो व्यक्ति चोर भनेर चाहिँ नि हामीले भन्न सक्दैनौँ।
हजुर।
चोरीको आरोप लागेको व्यक्ति हो, त्यसलाई सम्बन्धित अदालतले चाहिँ नि टुङ्गो नलाउँदासम्म चाहिँ नि हामीले त्यो विशेषण चाहिँ नि उहाँमाथि ठप्पा लाउन मिल्दैन।
टुङ्गो नपुन्जेलसम्म भन्नु पाएन। जस्तै अडियो काण्ड सर सुन्नुभएको छैन, राजकुमार गुप्ताको अडियो काण्ड आइरहेको छ।
मैले सुने,
यो अडियो काण्डको कुरा गर्दाखेरि यो केही पनि होइन, सामान्य हो भनेर सामान्य हो भन्ने कुरा आइरहेको छ। सदनमा यसको चाहिँ छानबिन समिति बन्नुपर्छ, खालि जे कुरा पनि छानबिन समिति बन्नुपर्छ भनिरहेको छ। आफ्नै डाँडो आफ्नै पन्यौ भएपछि आफ्नै व्यक्ति आफ्नै छिट्टा आउने गरेर कसैले पनि हिर्काउँदैन भन्ने कुरो आइरहेको छ। यो अडियो काण्ड छ नि सर, जस्तै 25 लाख त्यहाँनिर 25 लाखको अडियो काण्ड भनेको छ, त्यसो चाहिँ बा मान्दैनन् भन्ने कुरो आइरहेको छ। यो गर्दा चाहिँ फेक बनाइयो, एआईले बनाइयो भन्ने कुरो गरिरहेको छ। हेर्नु, सामान्य एउटा सामान्य उसको एउटा प्रधानमन्त्री हुनुहुन्छ होइन, सामान्य प्रशासनको प्रधानमन्त्रीलाई यत्रो आरोप लाग्दाखेरि यो जुन अहिलेको दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारले छानबिन गर्नुपर्ने त हो नि सर, होइन र यसलाई?
मैले धेरै सुन्नुहोस्, एउटा एकदम सजिलो छ है।
हजुर
मैले यो 2-3 दिनदेखि हेरिरहेको छु, सुनिरहेको छु, पढिरहेको छु होइन।
हजुर हजुर,
यो मुद्दामा सामान्य प्रशासन मन्त्रीको इन्कारी छ, हो, मेरो संलग्नता होइन, मेरो बोली मैले बोलेको बोली नै होइन।
इन्कारी छ, हजुर, होइन भनिदिनु भयो नि सर,
त्यो उहाँले भनेको कुराको आधिकारिकता प्रमाणित गर्नको लागि नेपाल प्रहरीसँग के अरे ल्याब छ, प्रयोगशाला छ, टेस्ट हुन्छ होइन।
ल्याब छ, तर टेस्टै गर्न दिएन सर यो त।
म भन्दैछु केही गर्न पर्दैन। एउटा मन्त्री उहाँ संलग्न हुनुहुन्न भने नेपाल प्रहरीलाई यो मुद्दाको तुरुन्त अनुसन्धान गर्नुहोस् त भनेर सरकारले आदेश दियो।
हजुर
धेरै कुर्नै पर्दैन, 2 देखि के अरे 3 देखि 4 दिनको दिन नेपाल प्रहरीले दुधको दुध पानीको पानी ल्याइदिन्छ अगाडि। किनभने त्यो चाहिँ नि त्यो अभिव्यक्ति दिएको कुरा डिजिटल जुन छ नि होइन, अभिव्यक्ति दिएको चाहिँ नि कुराहरू जुन आएको छ बाहिर, त्यसलाई चाहिँ नि फेक हो कि होइन भन्ने कुरो चाहिँ नि अनुसन्धान गर्नको लागि हामीसँग साधन र स्रोत छन्।
हजुर हजुर,
हेर्नुहोस् नेपाल प्रहरीसँग
जस्तो प्रधानमन्त्री पनि हेर्नु न, प्रधानमन्त्री नै मुछिएको कुरा छ अहिले त। यसमा त सामान्य प्रधानमन्त्री नै मान्दैन भन्ने कुरो, बालाई दिनुपर्छ, बाले गर्नुपर्छ भन्ने कुरो आइरहेको छ। यो गर्दाखेरि दिँदैनन् भन्ने अवस्था आइरहेको छ। फेरि यसैमा जोडिएर पूर्व मन्त्री रञ्जना श्रेष्ठ भन्ने हुनुहुन्छ, रञ्जना श्रेष्ठको हिजो भर्खर आइरहेको छ फेरि अडियो काण्ड,
नाम नागरिक उन्मुक्ति पार्टीको होइन हो, रञ्जिता श्रेष्ठ।
पहिलाको रञ्जना श्रेष्ठ भन्ने, रञ्जिता श्रेष्ठ, सरी, रञ्जिता श्रेष्ठको कुरा आएको छ। रञ्जिता श्रेष्ठको सिधा कुराले उहाँलाई सिधै गर्दाखेरि हो भनेर दिइसक्नु भयो। अब यहाँनिर त फेरि बाजियो नि सर, हो यतातिरबाट चाहिँ हो भनिरहेको छ होइन, जुन रञ्जिता श्रेष्ठले।
यसलाई टुङ्गोमा लगाउने नै अनुसन्धानले हो भने होइन। होला ती महिला पनि
हजुर,
उहाँले चाहिँ नि उहाँको योगदानभन्दा बढी चाहिँ नि प्रतिफल पाएको उहाँले।
अब उहाँको नि एआई भनिदियो सर।
रेशम चौधरीजीको श्रीमतीको नामले हो।
हजुर
रेशम चौधरीजीलाई मुद्दा लाग्नु अगाडि उहाँको श्रीमती हो कि होइन भन्ने पनि थाहा थिएन। यहाँ योगदान गर्न पर्दैन, योगदान नगरिकन तपाईँले चाहिँ नि धेरै सफलता तपाईँको इन्जोय गर्न पाइन्छ नेपालमा, केही त्यसमा लगानी गर्नै पर्दैन होइन।
हजुर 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 हजुर,
उहाँको संलग्नता हो कि होइन, सामान्य प्रशासन मन्त्रीको भनाइ सही हो कि होइन, डिजिटली आएको कुरा जुन चाहिँ नि दोहोरो संवाद भएका कुराहरू आधिकारिक हो कि होइन, हो आधिकारिक हो कि होइन।
त्यहाँनिर पुगेको छ हेर्नुहोस्, दबाब पनि दिएको अवस्था छ। हेर्नु न, मेरो छोरोको के के छ, मन्दिर जान पर्ने छ, यो मन्त्रीजी यो गर्न पर्यो भन्दाखेरि बा मान्दैनन्, यहाँनिर यता यस्तो यस्तो गर्न परेछ। भित्र त्यहाँनिर त अर्को एकजना के मन्त्री पनि त्यहाँ मुछिनु भएको अवस्था छ, को बलराम भन्ने अरे, बलराम अधिकारी पनि मुछिनु भएको अवस्था छ।
यो बलराम अधिकारी भन्ने हो। मैले
उहाँले पहिले लिइसकेको छ भनेर त्यहाँनिर मन्त्रीले नै भनिसक्नु भएको छ, सामान्य मन्त्रीले नै भनिसक्नु भयो। भनेपछि यहाँनिर अब तानिने अवस्था छ, यो किचलोमा झन् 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 गहिरोतिर पुगिसकेको अवस्था छ।
एउटा हेर्नुहोस्, एउटा सुन्नुहोस् त, एउटा जापानकै म धेरै टाढा जान्न, जापानको हेर्नुहोस् न होइन, त्यो चामल घुस पनि दिएको होइन।
छानबिन होला कि नहोला सर यो? हजुर
एउटा नेतालाई त्यो बेला सरकारमा रहेको मन्त्रीलाई चाहिँ नि चामल घरमा चाहिँ नि दियो।
हजुर हजुर,
त्यही बेला चामलको चाहिँ नि सर्टेज, गाउँलेहरूले चामल चाहिँ पाउन पनि गाह्रो छ भने मन्त्रीले चाहिँ नि मलाई त घरमा ल्याइदिन्छन् भन्ने त्यति मात्र हो। उहाँले घुस बापत लिएको पनि होइन, तुरुन्त चाहिँ नि छोड्नु पर्यो।
त्यति मात्रै होइन, राजीनामा।
यस्ता सयौँ दृष्टान्तहरू छन्। यहाँ चाहिँ नि छैन, त्यो नैतिकता लाग्दैन। हेर्नुहोस्
यो नैतिकता हराएकै हो त सर।
अब खोइ त हेर्नुहोस् न, होइन मलाई लाग्छ अब अहिले हतारमा बोल्न पनि हुन्न है, हतारमा बोल्न पनि हुन्न।
हजुर
सायद मलाई लाग्छ सरकारले होइन, प्राइम मिनिस्टरज्यूको पनि गम्भीर ध्यान आकृष्ट भए जस्तो लाग्छ मलाई होइन, किनभने धेरै मन्त्रीज्यूहरूको चाहिँ नि आलोचना हुने गरेको छ होइन।
हजुर हजुर
उहाँले चाहिँ नि सुशासन को नारालाई बढी जोड दिनुहुन्छ होइन।
हजुर,
त्यो नारा उहाँले अभिव्यक्त गर्ने नारा र अहिले क्याबिनेटमा भएका मन्त्रीहरूको चाहिँ क्रियाकलाप चाहिँ मिल्दोजुल्दो देखिँदैन होइन। त्यसले पक्कै पनि प्राइम मिनिस्टरज्यू संवेदनशील भएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
देख्दैन।
एक दुई दिन हेरौँ न, उहाँलाई चाहिँ नि हटाएर चाहिँ नि कारवाही सुरु गर्ने भन्ने कुरा पनि कता मिडियामा मैले सुन्छु।
तर उहाँले त भन्नुहुन्छ फेरि, उहाँले भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, मलाई भ्रष्टाचार गरेको मान्छेले मन पनि पर्दैन, घिन लाग्छ भन्नुहुन्छ।
तर
अब यत्रो काण्ड आइरहेको छ होइन, अब जस्तो भिजिट भिजाको काण्ड आइरहेको छ, त्यहाँ जोगाउनु पर्छ भनेर अब तिनजना मात्रै मन्त्री परिषदको बैठक बस्छ, यतापट्टि आएर शेरबहादुर देउबा, अनि त्यसपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, अनि त्यसपछि आएर गृहमन्त्री, तिनजना मात्रै बस्नुहुन्छ।
होइन, त्यही त यी व्यक्तिहरूलाई
तिनजना बसेर चाहिँ अब यसलाई गर्नै पर्दैन, यसमा किन गर्नु पर्यो, बनाउनु पर्यो, ए भिजिट भिजा काण्डमा नि।
कुन केसमा? ए हजुर,
अब यो यसमा पनि शेरबहादुर देउबा रिसाउनु भयो अरे भनेर आयो कुरा यो होइन, मिडियामा आयो। अहिले त हजुरले भने जस्तै सबै मिडियाकर्मी सबैको हातमा मोबाइल छ, सबैको हातमा टेक्नोलोजी छ।
हो
अहिले त केही लिनु पऱ्यो र दिनु पऱ्यो भने कुन बेला कुन स्पाई क्यामेराले खिचेको हुन्छ त्यो पत्तै लाग्दैन, निक्लिने अवस्था छ। तर यत्रो यत्रो हुँदाखेरि पनि अब एकले अर्कालाई मात्रै जोगाउने र एकले अर्कालाई मात्रै लागिपर्ने अवस्था देखिने।
होइन, उहाँहरूले कसैमाथि उठेको मुद्दामा होइन सफाइ दिँदै हिँड्नुभयो भने आधिकारिक नेपाल प्रहरीको अनुसन्धान गर्ने टिम किन राख्ने हो कि होइन भन्नुहोस् न।
हजुर हजुर हजुर, यो त हो नि त, यो त
यी यस्तै प्रकृतिको मुद्दाको अनुसन्धान गर्नको लागि विदेशमा तालिम गर्न पठाएका योग्य चाहिँ नि अनुसन्धान अधिकृतहरू छन्।
नेपालको फेरि फर्स्टमा पर्छ इन्भेस्टिगेसनमा चाहिँ हेर्नुहोस् त, प्रहरी बल राम्रो छ भन्छ।
हो, राम्रो छ नेपालको अनुसन्धान, राम्रो छ। जुन अवस्थामा प्रहरीलाई राखिएको छ नि त्यो अवस्थामा बसेका प्रहरीले पनि रिजल्ट हेर्नुहोस् त कस्तो दिएको छ, दिन्छ नि होइन?
हजुर, 40 वर्षपछि पक्रेका छन् हेर्नुहोस् त सर।
हो त।
पनि
अब उहाँहरूले नै यो मन्त्रीमाथि, यो व्यक्तिमाथि, यो व्यक्तिमाथि अनुसन्धान गर्न पर्दैन, उहाँहरू चोखो हुनुहुन्छ भन्ने हो भने ती अनुसन्धान निकाय चाहिँ नि किन चाहियो फेरि?
भनेपछि प्रहरीलाई त के यो एकजना पहिला प्रहरीले भन्नुहुन्थ्यो, जस्तै अहिले अडियोकै कुरा आउँदाखेरि अहिले प्रहरीले चाहिँ प्रहरीलाई दिन्थ्यो अडियोहरू, सिधै प्रहरीले निकाल्न मिल्थ्यो भन्छ। अहिले चाहिँ प्रहरीको हातमा चाहिँ हटगडी लगाएर पहिला प्रधानमन्त्री कार्यालयमा पुगेर प्रधानमन्त्री कार्यालयमा पुगिसकेपछि मात्रै निकाल भन्यो भने चाहिँ निकाल्न पाउने अडियो, नत्र नपाउने अवस्था सृजना भएको छ अरे यो केही समय अगाडिदेखि हो सर यो?
त्यो त अब प्रहरीकै अनुसन्धानको टिमलाई थाहा होला होइन।
हजुर
तर पनि कुनै व्यक्ति को बारेमा चाहिँ नि त्यो गोपनीयताको हकको सवाल पनि छ होइन, त्यो अदालतको अनुमति लिनुपर्ने।
हजुर, त्यो अहिले त हजुर
अहिले अलिकति परिवर्तन पनि हुँदैछ भन्ने सुनेको छु मैले होइन, चेन्ज हुँदैछ होइन, संशोधन हुँदैछ भन्ने सुनेको छु।
हजुर
तर के छ भन्दाखेरि कुनै पनि देशको कुनै पनि अनुसन्धान गर्ने निकायलाई होइन विश्वासमा लिनुपर्छ क्या।
हजुर
हेर्नुहोस् होइन, तपाईँलाई म जानकारी गराउँ होइन, तपाईँहरूलाई पनि थाहा नै होला, भारतमा चाहिँ नि हेर्नुहोस् त, भारतको अनुसन्धानको टिमलाई चाहिँ हेर्नुहोस् त सरकारले कति सशक्त बनाएको छ। हुन त त्यो गभर्मेन्टमाथि आरोप पनि लाग्ने गरेको छ होइन, विपक्षीहरूको विरुद्धमा ती एजेन्सीहरू प्रयोग हुन्छन् भन्ने आरोप पनि लाग्छ होइन।
हजुर,
तर आरोपमा कति सत्यता होला नहोला अब त्यो चाहिँ नि त्यो निकायहरूलाई थाहा हुन्छ होइन। तर पनि अनुसन्धान गर्ने निकायलाई यति पावर दिएर चाहिँ नि राखेको हुन्छ, मोटिभेट गरेको हुन्छ होइन।
जस्तै हजुर हजुर, जस्तै अहिले भर्खरै एउटा न्युज आएको छ, स्पेन प्रकरणमा गृह मन्त्रालयमा बस्दैछन् जस्तै आइजिपीको अध्यागमन र सिआइबी र मानव बेचबिखनका ब्युरोको प्रमुखहरूको बैठक अहिले बसिरहेको बस्ने भन्ने कुरा आइरहेको छ। अब के यो टुङ्गो निक्लेर सर यो अघि अघि कुरा गरेर बस्छन्, केही पनि निर्णय आउँदैन।
मैले तपाईँलाई भनेकै त्यही हो, अघि भर्खर मैले तपाईँलाई भनेको कि किनभने होइन त्यो होइन, मैले तपाईँलाई के भने भन्दाखेरि नेपाल प्रहरीले अथवा नेपाल गभर्मेन्टले, गृह मन्त्रालय भन्नुहोस् न, परराष्ट्र होला, यो विषयमा गृह कार्य गरिरहेछ है भनेर भने होइन मैले होइन।
हजुर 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 हजुर, भन्नुभएको
भिजिट भिसाको प्रकरणमा हामीले अहिले बाहिर हेर्दाखेरि सरकारले केही गर्यो गरेका छैन भनेर भनिहाल्छौँ, तर यो प्रकरणमा पक्कै पनि सरकारी निकायहरूले चाहिँ गृह कार्य गरिरहेछ भनेर तपाईँको प्रश्नको सुरुवातमै मैले बोलेको थिएँ।
भनेको एक दुई दिनमा आउँछ भन्नुभएको थियो, तर अहिले नै
हो, आउँछ। किन हामीमा एउटा के छ भन्दाखेरि हुन त विगतको नजिरहरू हामीले हेर्छौँ होइन, हामीमा धैर्यतै छैन कि इन्स्टेन्ट रिजल्ट खोज्छौँ हामी होइन।
हजुर हजुर
तर सरकारलाई पनि त टाइम लाग्छ नि त, पत्राचार गर्नु पर्यो।
लाग्छ
हुनु अहिले डिजिटल युग छ होइन, इमिडिएटली जानकारी आउला। तर स्पेनमा बसेको चाहिँ नि गभर्मेन्टले पनि वेयर अबाउट्स तिनीहरू कहाँ बसेका छन्, के उद्देश्यको लागि आएको छन्, आएका थिए, कति फर्के, कति छन्, कहाँ छन्, कसले यिनीहरूलाई ल्यायो भन्ने बुझ्न पनि त त्यहाँको चाहिँ सरकारलाई टाइम त लाग्ला नि त होइन।
लाग्छ।
त्यही भएर मैले तपाईँलाई भनेको थिएँ पक्कै पनि गृह कार्य चाहिँ भइरह होला, अहिले यहाँले नै जानकारी दिनुभयो।
जस्तै अलिकति कुरा गरौँ सर, यो अहिलेको यो माहौल एकदम तातिराख्दाखेरि जब राष्ट्रिय स्वतन्त्र पार्टीमा हस्तक्षेप भयो, यो अब जस्तै काङ्ग्रेस पनि ती खनिएको अवस्था छ, एमाले पनि ती खनिएको अवस्था छ, अरू अरू पार्टी ती खनिएको अवस्था छ, जस्तै माओवादी एकतिर लागिरहेको छ र राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विपक्ष परेर यसकै खण्डन गरिरहँदाखेरि अहिले ठुल्ठुलो काण्डहरू आइरहेको अवस्था छ। अडियो काण्ड आइसक्यो, त्यसपछि पतञ्जलि काण्ड आइसक्यो, त्यसपछि यो जब रवि लामिछाने त्यो ठाउँमा पुग्यो, यो ठुल्ठुलो माछा पक्रिनेदेखि लिएर ठुल्ठुलो भण्डाफोरको कार्य चाहिँ भइरहेको अवस्था छ। र अघि मात्रै बिहान न्युजमा हेरेको थिएँ कि रवि लामिछानेले के भन्यो भने यो स्पेन काण्डमा चाहिँ हामीले तपाईँहरूले चाहिँ यसको टुङ्गो चाहिँ नेपाली जनता बेच्न पाउँदैन, यसको टुङ्गो नलाग्ने चाहिँ तपाईँहरूले आफ्नो अडिग चाहिँ नछोड्नु होला भनेर जेलभित्रबाट सभापतिले बोल्नुभयो। यो बोल्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नेपालको निम्ति र नेपालीहरूको निम्ति चाहिँ पछिल्लो समयमा चाहिँ नेपालकै लागि मात्रै काम गर्ने, जुन दुखी पीडितको लागि मात्रै काम गर्ने हो कि भन्ने कुरा आयो क्या सर, यो कस्तो लाग्छ यो?
यस्तो मलाई के लाग्छ भन्दाखेरि तपाईँको छोटो समयमा यो पार्टी चौथो राष्ट्रिय पार्टी बन्यो, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, विभिन्न
हजुर
मुद्दाहरूलाई चाहिँ नि निकै संवेदनशील ढङ्गबाट उहाँहरूले संसदमा उठाएको पनि देखिन्छ हैन।
हजुर
र अधिकांश युवा हुनुहुन्छ हो।
हजुर,
र अहिले पनि अब होला नहोला के होला मलाई त थाहा छैन, तर उहाँहरूकै अभिव्यक्तिबाट सुन्छु 15-17 लाख चाहिँ नि हस्ताक्षर सङ्कलन भइसक्यो, यो चाहिँ नि करोडौँ पुग्छ भन्ने छ हैन।
त्यो त भइसक्यो, त देखिन्छ। हजुर
एकातिर चाहिँ नि 84 को मिसन सन्निकट छ हैन।
हजुर
रविजीको मुद्दाको टुङ्गो लाग्न समय नै लाग्ला हैन।
हजुर, लाग्छ।
उहाँको उपस्थिति होला अथवा उहाँको चाहिँ नि अनुपस्थितिमा यो पार्टीले कतै 84मा हामीलाई पनि भ्याउने त होइन भन्ने एउटा विभिन्न परिस्थितिहरूबाट सम्भवतः उहाँले विश्लेषण गरेर निष्कर्ष निकाल्नुभयो होला। त्यही कारणले गर्दा चाहिँ नि अलिकति छटपटाहट हो कि भन्ने जस्तो पनि लाग्छ। हुन त के हो वास्तविकता, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा पदाधिकारीहरूले जुन कुराहरू चाहिँ नि अहिले बेला बखत चाहिँ नि तपाईँको उजागर गरिराख्नु भएको छ नि हैन, भ्रष्टाचार जन्य होला, तपाईँको यो के अरे भिजिट भिसाका होला, अन्य चाहिँ नि मुद्दा जुनमा चाहिँ नि विभिन्न पार्टीहरू संलग्न छन् हैन, ती मुद्दा होला हैन।
हजुर हजुर
यसमा चाहिँ नि यी मुद्दाहरूलाई नै क्यास गरेर हैन यो पार्टी कहीँ ठुलो पार्टी बन्ने त होइन भन्ने पनि हुनसक्छ।
हजुर, हुनसक्छ
त्यही भएर पनि यो पार्टीलाई जसरी हुन्छ जहाँ छ त्यही नै चाहिँ नि रोक्ने चाहिँ नि एउटा रणनीति पनि सबै पार्टीको हुन सक्ला हैन।
सर। भन्छ एउटा हिजो मात्रै जुन प्रवक्ता मनिष झाकै एउटा सोमा हिमालयन टिभीमै दक्ष प्रक्ष के भन्ने एउटा सोमा जानुभएको थियो। सोमा जाँदाखेरि पनि जस्तै मनिष झापट्टि पनि त्यहाँनिर जुन हिजो बानियाले भन्नुभएको थियो, राजन बानियाले होइन, राजकुमार बानियाले होइन, राजकुमार बानियाले पनि त्यहाँनिर गर्दाखेरि तपाईँमाथि पनि मैले जहाँसम्म सुनेको अनुसार तपाईँमाथि पनि यहाँनिर छानबिन भइरहेको छ, अख्तियारले तपाईँमाथि पनि छानबिन गरेको छ मनिष झाको निम्ति, डिपी अर्याललाई पनि छानबिन भित्रभित्र गरिरहेको छ भन्दाखेरि तपाईँहरूलाई सिद्ध्याउनुको निम्ति चाहिँ यो अहिलेको सरकार लागिरहेको छ, तपाईँहरूमाथि गम्भीर छ भनेर उहाँले हिजो खुल्ला गरिदिनु भयो।
राजकुमार बानिया हो हजुर।
अघि हजुरले भनेको पनि ठ्याक्कै तपाईँ एउटा प्रहरीको अब पूर्व इन्भेस्टिगेटर एउटा डिआइजी भएको कारणले गर्दा तपाईँले भनेको कुरो र उहाँले भनेको कुरा मिट हुन आयो क्या सर। यहाँनिर यो पार्टी आउनको निम्ति, आउनै नदिनको निम्ति चाहिँ यो सरकारले डराएर यो लागेको हो कि मुटु हल्लिएको हो कि जस्तै?
एउटा कुरो नि तपाईँकै कुरा भन्छु, हुन एउटा के हुन्छ भने जाहेरीका स्रोतहरू विभिन्न हुन्छन्, जाहेरीका स्रोतहरू विभिन्न हुन्छन्।
हजुर हजुर
अब उहाँहरूको पनि कारोबार छ क्यारे, दिबीजीको पनि कारोबार छ हैन, कारोबार उहाँको चाहिँ मेन पावरै छ भन्नुभयो।
हजुर हजुर हजुर, पहिला थियो भन्नुभयो।
अनि यो मनिषजीको के छ मलाई थाहा छैन, उहाँको पनि कता कता के के छ भन्ने कुरो मैले बाहिर स्रोतबाट सुनेको होइन।
हजुर, व्यापार बिजनेस के के छ भने?
अब त्यो जाहेरी चाहिँ नि परेको हो कि उहाँहरूको विषयमा होइन, त्यो जाहेरीको आधारलाई टेकेर चाहिँ नि अनुसन्धान छानबिन भइरहेको हो भने त्यसमा चाहिँ नि अन्यथा चाहिँ नि लिन मिल्दैन होइन, किनभने सबैमाथि चाहिँ नि अनुसन्धान हुन्छ नै होइन, सरकारको दायित्वभित्रै पर्ने विषय हो।
हजुर हजुर
तर मनिष झाले चाहिँ नि बेला बेलामा बोल्नुभएको मैले हेरेको छु कि मसँग चाहिँ नि यो भिजिट भिसा लगायतका प्रकरणमा मसँग सलिड एभिडेन्स छ भनेर भन्नुभएको तपाईँले पनि सुन्नुभयो होला।
हजुर,
तर त्यो प्रमाण उहाँले किन दिनु भएको छैन?
सुन्नुभएको छ।
दिनुभएको भए होइन,
होइन, त्यो त फेरि यस्तो प्रमाण गर्दाखेरि अब जस्तै गृहमन्त्रीले पनि भन्नुभयो नि, उहाँहरूसँग धेरै व्यक्तिहरू उहाँहरूसँग ल मेलहरू पनि आइपुगेको अवस्था छ, धेरै व्यक्तिहरू आएका छन् पनि, कति चाहिँ वैदेशिक रोजगारले उद्धार गरिएको छ भिजिट भिजाकै कुरामा धेरै मेलहरू आएका छन्, धेरै मिडियामा पनि आएका छन्, घन्टीघरमै पुगेका छन्। तर उहाँहरूले के पनि भन्नुभयो भने यदि हामीले यो कुरालाई दियो भने चाहिँ प्रधानमन्त्रीले नै त्यहाँ हस्तक्षेप हुन्छ, सिधै उहाँले त दिनुभएको छ।
मैले भन्नै लागेको यो मैले के भन्न लाग्यो भने जस्तो उहाँहरूले दिन उहाँहरूलाई मन लागेन, हामीले दिएको प्रमाणहरू फेरि कतै टेम्परिङ होला कि भन्ने उहाँलाई छ भने उहाँले जानकारी गराउन त सक्नुहुन्छ नि त, होइन र?
हजुर हजुर, त्यो त उहाँले फेरि हजुर हजुर हजुर
किनभने अहिले त तपाईँको सोसियल साइट नै पावरफुल छ एकदम।
हजुर।
यदि जेन्युन चाहिँ नि प्रमाणहरू उहाँले सङ्कलन गर्नु भएको हो भने माध्यम त छ नि त्यसलाई चाहिँ नि बाहिर गर्नको लागि छ नि।
तर यस्तो अलिकति कुरा गर्ने सर, तपाईँले अघि भनिहाल्नुभयो जस्तै सरकारले उहाँहरूपट्टि लागि भने अब सरकारकै अब सम्पत्तिको विवरण देखाउनु पर्ने होइन, वर्षैपछि देखाउनु पर्ने, एक वर्ष भयो देखाएको छैन। अहिलेको सामान्य प्रधानमन्त्रीदेखि लिएर सबैका मन्त्रीहरूको एक वर्ष भयो आएकै छैन त्यो होइन, जुन देखाउनु पर्ने। अब यो कुरा गर्दाखेरि अरूलाई चाहिँ जरैबाट चाहिँ लान खोज्ने, आफ्नो पनि त त्यहाँनिर दायित्व होला, देखाउनु पर्ने अवस्था होला,
सरकारी कर्मचारीहरूले नि, सरकारी कर्मचारीले हरेक वर्ष देखाउनु पर्छ, देखाएन भने 5000 जरिवाना हुन्छ।
देखाउनु पर्ने, तर एक वर्ष भयो आएको छैन।
हेर्नुहोस्, अब मैले मन्त्रीमण्डलको चाहिँ नि सम्पत्ति विवरणको बारेमा कता सरकारको वेबसाइटमा राखेको छ भन्ने कुरो कता मैले 1-2 महिना अगाडि सुनेको थिएँ होइन। अब त्यो त सम्बन्धित उहाँ यो त अब हामीलाई जानकारी हुने कुरा भएन, तर चाहिँ नि बेला बेलामा मन्त्रीमण्डलका सदस्यहरूको चाहिँ नि सम्पत्ति विवरणहरू के अरे बाहिर आउने गरेको चाहिँ नि देखिएको छ।
हजुर, मैले फेरि बिहान मात्रै न्युज हेरेको थिएँ सर, आएकै छैन भन्ने कुरा आयो। हजुर
हेर्नुहोस्,
हजुर। अनि अब यही कुराले गरिरहँदाखेरि सर, जस्तै अब भिजिट भिजाकै कुरा गर्दा अनि अहिलेका नयाँ पार्टीहरूको कुरा गर्दा जस्तै कुलमान पनि अब नयाँ पार्टीमा आउने कुरो भइरहेको छ, जस्तै हर्क साम्पाङको कुरा आइरहेको छ। हर्क साम्पाङले मात्र बिहान बिपी जुन अस्पतालको कुरा गर्नुभयो, त्यहाँनिर बिमाको कुरा भइरहेको अवस्था छैन, त्यो विवरण नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर बिमाकै कुरा पनि गर्न सकेको छैन। मन्त्रालयलाई चाहिँ अब त्यो बिमाको यो धरानलाई चाहिँ गर्नुपर्छ भनिरहेको छ। अब यो कुरा गरी हेरिरहँदाखेरि जस्तै गोपी हमाल बालेनको हिजो मात्रै अब त्यहाँनिर बैठक बस्यो त्यहाँनिर बजेटको, यो हेर्दाखेरि चाहिँ अहिलेको नयाँ प्रति अहिलेको राज्य चाहिँ अब नयाँले ह्वात्तै आउँछ, नयाँले राम्रो काम गर्छ, हामी चाहिँ अस्ताउने लागेको घाम जस्तै भइसक्यौँ भनेर पनि अब सरकारले चाहिँ अब नयाँलाई बिचैमा टुङ्ग्याउने, नयाँलाई चाहिँ कामै गर्न नदिने अवस्था चाहिँ भएको हो कि सर?
होइन, एउटा धेरै वर्ष भयो हेर्नुहोस्, जनताले प्रतीक्षा गरेर बसेको होइन, केही सरकारबाट एउटा नागरिकको हैसियतले हामीले पाउनुपर्ने बेसिक कुराहरू चाहिँ नि होइन पाउनुपर्छ भनेर प्रतीक्षा गरेर बसेको दशकौँ भयो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
हो, पाएका छन्। कसले पाएका छन् भन्दाखेरि पोलिटिकल पार्टीका नेताजीहरूको राम्रो भएको छ होइन, उहाँहरूको चाहिँ नि तपाईँको परिवारका सदस्यहरूलाई राम्रो भएको छ।
हजुर,
यो मेरो मुखले भन्नै पर्दैन, उहाँहरूले नै नेसनल मिडियाहरूमा बोल्नु भएको छ, हो कि होइन?
हो त्यो त हो।
तपाईँकै मिडियामा चाहिँ नि सुरक्षित छ। हामीले उहाँहरूकै शब्द चाहिँ नि सापट्टि लिइरहेको छु मैले होइन।
हजुर
र उहाँका आसेपासेहरू मनज्ञ चाहिँ नि लाभान्वित चाहिँ नि भएका छन् सत्ताबाट होइन।
हजुर,
तर जनताले चाहिँ नि लाभ खोजेका छैनन्, लाभको अंश मात्रै खोजेका छन्, त्यो पनि पाएको छैन।
खोजेका छन्, गरौँ भनेर पाएको छैन,
हेर्नुहोस् है, त्यो पनि पाएका छैनन्। अब जनता सबै नाङ्गै छन् भन्न त मैले चाहेको होइन, होइन, केही नभएको पनि होइन, तर जुन म्यान्डेट दिएर उहाँहरूलाई चाहिँ नि पठायो होइन, त्यो म्यान्डेट अनुसारको काम चाहिँ नि नभएको जता देख्छन् हेर्नुहोस् त, ठुला ठुला चाहिँ नि अनियमितता काण्डहरू मात्रै देख्छन् कि।
होइन। हजुर, देखिन्छन्।
हेर्नुहोस् त, मन्त्री फस्या छ, हिजो मन्त्री फस्यो, आज फस्यो, भोलि को फस्छ थाहा छैन। बेचबिखनमा पनि मन्त्रीज्यूहरूकै नाम आउँछ, हो होला नहोला अनुसन्धानको विषय छ।
हजुर,
अनुसन्धान पनि निष्पक्ष रूपले चाहिँ नि हुन सकिरहेको छैन।
हुन दिएको छैन।
कयौँ 14-15वटा मुद्दा त तपाईँको होल्डमा छ नि, हो कि होइन?
हजुर छ, हो नि।
यो पक्कै पनि। त्यही भएर जनताले के सोच्या होला भन्दाखेरि कम्तीमा पनि नयाँलाई चाहिँ नि हामीले 84मा सत्तामा विराजमान गरायौँ भने यी होल्ड रहेका मुद्दा त बाहिर चाहिँ नि आउलान्।
हजुर, आउलान्,
अब उहाँहरू पनि परीक्षण भइसकेपछि उहाँहरूको अवकात थाहा होला, नयाँहरूको पनि त्यो पछि हो।
पछिको कुरो त्यो पछि कुरा हो,
यो 84मा उहाँहरूले बहुमत ल्याउला नल्याउला त्यो जनताको हातमा छ होइन।
अलग कुरा छ, जनताको हातमा छ।
त्यो कुरो म चाहिँ नि विश्लेषण गर्न चाहन्न, म पोलिटिकल पार्टीको कुनै विश्लेषक पनि होइन। तर जनताले के बुझेको हुनुपर्छ भन्दा यिनीहरूलाई 84मा हामीले बहुमत दिन सक्यौँ भने यी 15-20 वटा होल्ड भएका मुद्दा जन्म जसमा पोलिटिकल पार्टीका नजिकका होइन आसेपासेहरू छन्, त्यो मुद्दा चाहिँ नि खुल्छ भन्ने आश होला जनताको पनि होइन।
आफन्तहरू चाहिँ कति छ?
त्यही भएर चाहिँ नि अहिले युवाहरूप्रति चाहिँ नि व्यक्तिको धारणा चाहिँ नि बनिरहेको होला। हुन त यो पुरानो दलहरूसँग पनि हेर्नुहोस्, पुरानो दल हो, गाउँ गाउँसम्म चाहिँ नि उहाँहरूको कार्यकर्ता छ, 10औं 12औं चाहिँ नि के अरे सक्रिय सदस्यता छ होइन।
हजुर छन्। हजुर
उहाँहरूकै पार्टी उहाँहरूकै दलले गणतन्त्र ल्याएको हो होइन, उहाँहरूको पक्षमा पनि त जनमत चाहिँ ठुलो छ।
हजुर छ नि।
तर कस्तो भयो भने जनमत अब हाम्रो नेपालको तरल छ के, तरल छ, जता पनि जान सक्ने चाहिँ नि छ हो।
हजुर जता पनि चुनावको बेलामा कुन पासा पल्टिन्छ।
यो कस्तो भन्दाखेरि तरल छ, परिवर्तनशील छ, परिस्थितिजन्य छ।
हजुर
बिहान 8 देखि 5 बजे 84मा हुने चुनावमा बिहान 5 बजेदेखि बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सार्वभौम भनिएका तरल मनस्थितिमा रहेका मतदाताको के अरे तपाईँको विवेकले के गर्छ त्यही हो ठुलो कुरो।
हजुर
हेर्नुहोस्,
भनेपछि अब हामी अन्तिममा छौँ सर। जस्तै अबको राजनीतिले कुन टुङ्गो कुन मोड लिएर आयो, जस्तै अबको 84को कुरा गर्दा अब हर्क बालेन कुलमान जस्तो व्यक्तिहरू एक आपसमा आएर यो सत्तालाई गिराउने हो कि भन्ने डर अहिलेका पुराना पार्टीहरूलाई छ। 35 वर्ष राजकाज गरेको व्यक्तिहरू छ, यिनीहरूलाई दबाउनुको निम्ति राज्य लागिरहेको अवस्था छ होइन, काम गर्न दिइरहेको अवस्था छैन। उता हर्क आफै ठाउँबाट धरानबाट बिउतिरहेको अवस्था छ, बालेनले काठमाडौँको मुटुबाट कदम चालिरहेको अवस्था छ, गोपी हमालले सुदूरपश्चिमबाट चालिरहेको अवस्था छ, रवि लामिछानेले अब यतातिरबाट चालिरहेको अवस्था छ, अहिलेका रवि लामिछानेका पार्टीहरूले पनि त्यही भनिरहेको अवस्था छ। अब यिनीहरूको टुङ्गो, यिनीहरूको अन्तिम अब प्वाख पलाउने बेला आइसकेको छ। अब चाहिँ 84मा चाहिँ यिनीहरू निमित्त नै बनाउने छौँ भनिरहेका छन् भने पुरानो पार्टी 84 खोजौँ, 84 मिसन 84 भनेर पुरानो पार्टी नै लागिरहेको अवस्था छ। अब के होला सर यो?
तपाईँले स्वतन्त्र मेयरहरूको कुरा गर्नुभयो, गोपी हमालजीलाई छोडेर होइन स्वतन्त्र मेयरहरूको कुरा गर्नुभयो, उहाँहरूमा अलिकति स्ट्रेन्थ मैले के देखेको छु भन्दा इमान्दारिता।
हजुर हजुर
अहिलेको मितिसम्म आर्थिक पारदर्शितामा उहाँहरू के अरे सादा हुनुहुन्छ हो, एकदमै चाहिँ नि निष्कलङ्कित देखेको छु मैले।
हजुर
तर पोलिटिकल संस्कारमा चाहिँ नि उहाँहरूमा धेरै कुरा कमी छ। हेर्नुहोस्, नयाँ आएर मात्रै भएन होइन, त्यो उहाँहरूको एजेन्डा के छ, राजनीति गर्ने एजेन्डा के छ, खालि ठुला ठुला पार्टीहरूलाई गाली गर्ने मात्रै चाहिँ नि एजेन्डा हो त?
हजुर हजुर
त्यो हो भने त होइन 84मा त नेपाली जनताले पनि सोच्लान्, हेर्नुहोस् मतदाताले सोच्लान् होइन।
हजुर
पोलिटिकल पार्टीको उहाँहरूले आकार पनि ग्रहण गरिसक्नु भएको छैन होइन, पोलिटिकल चरित्र पनि कता कता मैले देख्दिनँ हेर्नुहोस् होइन।
हजुर हजुर
अनि कुन उद्देश्यको लागि राजनीति गर्न आउनु भएको हो त्यो पनि प्रष्ट छैन होइन। जनताले खोजिरहेका छन् कि नयाँसँग पनि होइन, त्यो कुरो खोजिरहेका छन्। त्यसमा उहाँहरू स्पष्ट नेपाली नागरिकलाई गर्न सक्नुभयो भने बल्ल चाहिँ नि आउँदा दिनहरूमा होइन उहाँप्रतिको चाहिँ नि जनताको चाहिँ नि विश्वास पनि बढ्ला जस्तो मलाई लाग्छ।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।